साधनाको 10औं दिन पूरा भयो। भोलि बिहान 7, 7:30 बजे शिविर समाप्त हुनेछ। आजको धर्मचर्चामा यहाँ 10 दिन बसेर जुन कुरा सिकियो त्यसलाई पुनरावलोकन गरेर हेरौं। कुनै साधकलाई पनि साधना विधिको बारेमा भ्रम नहोस्, कसैमा कुनै प्रकारको भ्रान्ति नहोस्, हरेक कुरा स्पष्ट हुनुपर्छ, किनभने यो साधना जीवनभरि गर्नुपर्ने काम हो। यहाँबाट कुनै शङ्का लिएर गइयो र त्यसकै कारणले साधना ठिकसँग गरिएन भने यो विद्याद्वारा प्राप्त हुनुपर्ने लाभ प्राप्त हुने छैन। त्यसकारण एकपटक यसलाई दोहोर्याउँ। के सिक्यौँ? सुरुमै तीन रत्नहरूको शरण, बुद्धको शरण, धर्मको शरण र सङ्घको शरण लिइयो। यी तीन रत्नहरूको शरण दिलाएकोमा कसै कसैले मनमा नै हामीलाई बौद्ध बनाइँदैछ, बौद्ध सम्प्रदायको शिक्षा दिइँदैछ भन्ने शङ्का गरेको पनि हुन सक्छ। यद्यपि बिचराले सङ्कोचवश भन्दैनन्। तीन रत्नको शरण लिइन्छ र लिएर पनि उनैका मनमा एउटा प्रश्न उठिरहेको हुन्छ कि मलाई यी तीन रत्नहरूको शरण किन लिन लागेको? यो कुरा उस बखत पनि बुझाइएको थियो र अब फेरि पनि बुझौँ कि तीन रत्नहरूको शरण भनेको के हो। बुद्धको शरण लिनु भनेको कुनै खास व्यक्तिको शरण लिनु होइन, सिद्धार्थ गौतम नामको व्यक्तिको शरण लिएको होइन, गौतम बुद्धको शरण पनि होइन, केवल बुद्धको शरण लिएको हो। सिद्धार्थ गौतमले आफू बुद्ध भएपछि स्पष्ट शब्दमा भन्नुभएको छ, तुमेहि किच्चङ आतपङ अखातारो तथागता। तथागतले बाटो मात्र देखाउँछन्, तर काम भने तिमी आफैले गर्नुपर्दछ। यसको मतलब कुनै बुद्ध मार्गदर्शक भए तापनि तारक हुँदैन, कोही कसैको तारक हुनै सक्दैन। मानिसलाई यस्तो धोकाबाट बाहिर निकाल्नका लागि कोही व्यक्ति बुद्ध बन्दछ र सबै मानिसहरूलाई सही धर्म सिकाउँछ। म कसैलाई तार्न सक्दिनँ, तिमी आफैले मेहनत गरेर परिश्रम गरेर तर्नुपर्छ भनेर जसले आफू जीवित रहँदै भन्दछ र सिकाउँछ भने उसले यो संसार छोडिसकेपछि हामीलाई कुनै चमत्कार गरेर तारिदेला भन्ने आशाले हामी उसको शरणमा जानु भनेको हामीले उसको शिक्षा नै बुझेको ठहर्दैन। बुद्धको शरणको मतलब कुनै व्यक्तिको शरण होइन, बुद्धका गुणहरूको शरण हो, बुद्धका रत्नहरूको शरण भनिएको हो। बुद्धमा के रत्न छ त्यसको शरण हो, त्यस्तै धर्ममा के रत्न छ त्यसको शरण हो, सङ्घमा के रत्न छ त्यसको शरण भनिएको हो। त्यसैले भ्रम नहोस् भनेर बारम्बार जोड दिएर बुझाइयो कि इदम्पि बुद्धे रतनं पणितं, इदम्पि धम्मे रतनं पणितं, इदम्पि संघे रतनं पणितं। बुद्धमा यो रत्न छ, धर्ममा यो रत्न छ, सङ्घमा यो रत्न छ। त्यसैले रत्नको शरण लिएको हो। बुद्धमा भएको रत्न के हुन्छ? बुद्धमा भएको रत्न बोधि हो। जसमा बोधि हुँदैन ऊ कसरी बुद्ध हुन सक्छ? कसैको नाम बुद्ध राख्दैमा ऊ बुद्ध हुँदैन। उसमा बोधि जाग्यो त्यसैले ऊ बुद्ध हो र बुद्धको शरण जानु भनेको हो। त्यो पनि यो मानेमा हो कि त्यस्तो बोधि हामी भित्र पनि जागोस्। आफूभित्र बोधि जगायौँ भने हाम्रो कल्याण त्यसैमा निहित छ। कुनै सिद्धार्थ नामको व्यक्तिमा बोधि जाग्नाले त्यसबाट खालि त्यस सिद्धार्थ नामको व्यक्तिको मात्र कल्याण भएको ठहर्छ, अरू कसैको हुनै सक्दैन। अरूलाई त यसबाट प्रेरणा र मार्गदर्शन प्राप्त हुन सक्छ। यथार्थमा कल्याण उसैको हुन्छ जसले आफूभित्र बोधि जगाउँछ। धर्मको कुरा यही नै हो। त्यसकारण यो बोधिलाई आफूभित्र कसरी विकसित पारौँ? हामी पनि सिद्धार्थ गौतम जस्तै बुद्ध बनौँ, मुक्त भएर अरहन्त भएर स्थितप्रज्ञ बनौँ। सबै विकारहरूबाट मुक्ति पायौँ भने हाम्रो पनि कल्याण हुनेछ। त्यसकारण शरण लिएको यी गुणहरूको हो। त्यसैले बुद्धं शरणं गच्छामि भन्छौँ। यो गच्छामि शब्दको अर्थ हो जान्छु, म त्यो बाटोमा हिँड्छु जसले मलाई बुद्ध बनाई यो अवस्थामा पुर्याइदिनेछ, जहाँ मलाई बोधिको शरण प्राप्त हुन थाल्नेछ। आफूभित्र बोधि जागेपछि मात्र बोधिको शरण प्राप्त हुन्छ। अरू कसैभित्र जागेको बोधिले मलाई शरण दिन सक्दैन। त्यसैले भनिन्छ कि अत्तदीपा विहरथ अत्त शरणा न अन्य शरणा, धम्मदीपा विहरथ धम्म शरणा न अन्य शरणा। न अन्य शरणा, अरू कसैको शरण होइन, खालि आफ्नै शरण। अत्तदीपा विहरथ अत्त शरणा, आफूभित्र धर्म जगाएर त्यसैको शरणमा जाने भनेको हो। म आफ्नै शरणमा गएँ भन्नुको अर्थ मैले आफूभित्र धर्म जगाएँ, त्यसैले मलाई शरण दिनेछ भनेको हो। अरू कसैले मलाई शरण दिन सक्दैन, धर्मले मात्र मेरो रक्षा गर्नेछ। अरू कसैले मेरो रक्षा गर्न सक्दैन, त्यसैले मेरो कल्याण गर्नेछ। अरू कसैले मेरो कल्याण गर्न सक्दैन। त्यसकारण न अन्य शरणा, अरूको शरण होइन, किनभने अरू कसैको शरण मलाई काम लाग्ने छैन। जस्तो समुद्रमा यात्रा गर्दा ठूलो आँधी आयो, नाउ डगमगाइरहेको छ, थाहा छैन कहिले डुब्ने हो। यस्तो अवस्थामा हाम्रो सुरक्षाको निमित्त कुनै टापु चाहिन्छ। हामीभित्रको धर्म नै टापु बन्नेछ। आफूभित्र यदि धर्म जाग्छ भने त्यसले त्यो डगमगाएको नाउलाई आफै शरण दिन्छ, सुरक्षित बनाइदिन्छ। यदि हामीले कसैको शरणको आशा गरेर सुरक्षित भयौँ भन्ठान्छौँ भने धोका हुनेछ। हामीले आफूभित्र जति जति स्वयं नै धर्म जगाउँछौँ त्यति त्यति शरण प्राप्त हुन थाल्नेछ र त्यति नै हाम्रो कल्याण हुन थाल्नेछ। कुनै सम्प्रदायमा दीक्षित भएर केही पाइँदैन भन्ने कुरा बुझौँ। बारम्बार शुद्ध धर्म जागेर कालान्तरमा आफ्नो शुद्धता गुमाउँदै एउटा सम्प्रदायको रूप लिनु यस क्षेत्रको ठूलो दुर्भाग्य हो। मानिस धर्म र सम्प्रदायको फरक थाहा पाउँदैनन्, त्यसैले यहाँ धर्म र सम्प्रदाय पर्यायवाची हुँदै आएका छन्। हिजो आज पनि यस्तै छ। शिविरमा या अन्यत्र कतै मानिसहरूसँग बारम्बार यो धर्म शब्दको प्रयोग गर्दा कुरा उठ्दा सुन्ने मानिसका कान ठाडा हुन्छन् कि यो मानिस कुन धर्मको कुरा गरिरहेको छ, बौद्ध धर्मको या हिन्दू धर्मको या मुस्लिम धर्मको या इसाई धर्मको। धर्म आफै पनि केही हो भन्ने कुरा मानिसले बिर्सिसके। धर्मको साथमा कुनै न कुनै विशेषण हुनु पर्यो। हिन्दू होस्, मुस्लिम होस्, जैन होस् या इसाई होस्, यदि विशेषण छ भने धर्म, होइन भने कस्तो धर्म? ओहो, धर्म कसरी हिन्दू होला, कसरी जैन होला? वास्तविक कुरा नै बिर्सिए। यस क्षेत्रमा धर्म र सम्प्रदायलाई एकै अर्थमा हेर्न थालियो। यस क्षेत्रको कुनै देश स्वतन्त्र भएर संविधान बनाउँदा समेत बुद्धिजीवीहरूले हाम्रो देशको सरकार धर्मनिरपेक्ष हुनेछ भने भन्न के चाहन्थे र के भने? वास्तवमा त्यो देशका सरकारले कुनै सम्प्रदायको पक्ष लिने छैन, सम्प्रदाय निरपेक्ष हुनेछ भन्न चाहन्थे। त्यस देशका लागि सबै सम्प्रदाय उस्तै हुनेछन्, कुनै माथि पक्षपात गरिने छैन भन्न चाहन्थे। तर यसको सट्टा धर्मनिरपेक्ष हुनेछ भने के गरून्? धर्म र सम्प्रदायको अर्थ एउटै भइसकेको छ। धर्म सम्प्रदायबाट अलग र आफैमा धर्म केही हो भन्ने कुरा बुझ्न मानिसहरू अलिकति पनि प्रयास गर्दैनन्। कुनै पनि राज्य धर्मनिरपेक्ष कसरी हुन्छ? कुनै प्यानल कोडले के गर्छ? दण्ड संहिताले के गर्छ? कसैले हत्या गर्यो भने सजाय दिन्छ। त्यसो भए धर्मनिरपेक्ष कसरी भयो? धर्म सापेक्ष पो भयो। धर्म बिना राज्य कसरी चल्छ? मानिसहरू पनि सम्प्रदाय निरपेक्ष भन्न चाहन्थे, तर धर्म र सम्प्रदाय एउटै अर्थमा प्रयोग भएकोले दुर्भाग्यपूर्ण हुन गयो र ठूलो मुस्किल पर्यो। अनि खास धर्म त्यही नै हो जसको सम्प्रदायसँग कुनै सम्बन्ध छैन। धर्म भनेको प्रकृतिको कानुन हो, रीत हो, नियम हो र विधान हो। सजीव निर्जीव सबैमा प्रकृतिको कानुनले शासन चल्छ र पुरानो भाषामा त्यही कानुनलाई धर्म भनिन्थ्यो। बिस्तारै बिस्तारै जब सम्प्रदायहरू बने अनि धर्मको सार छुट्दै गयो। त्यसकारण यस बाटोमा हिँड्ने व्यक्तिले राम्ररी बुझ्नुपर्छ कि हामी यो बाटो हिँडेर कुनै सम्प्रदायमा दीक्षित भइरहेका छैनौँ। दीक्षित भइरहेका छौँ भने धर्ममा नै दीक्षित भइरहेका छौँ, शुद्ध धर्ममा दीक्षित भइरहेका छौँ, माने शीलमा, सदाचारमा, समाधिमा, मनलाई बसमा पार्ने काममा र प्रज्ञामा मनलाई निर्मल पार्ने काममा दीक्षित भइरहेका छौँ। अब आफैलाई जे नाम दिए पनि यी नामहरूमा के सार छ र? तैपनि यी नामहरूप्रति, यी शब्दहरूप्रति यति गहिरो पुरानो अनुराग, यति गहिरो आसक्ति किन छ? कोही हिन्दू भए उसलाई यो कुराको ठूलो गर्व छ कि अनि भन्छ कि म पक्का हिन्दू हुँ। कुनै जैनले भन्छ कि म चुस्त जैन हुँ। अनि कुनै बौद्धले पक्का बौद्ध हुँ भन्छ, मुस्लिमले कट्टर मुस्लिम हुँ भन्छ। यसबाट के पाइयो? म शील सदाचारी छु कि छुइन, म आफ्नो मनको मालिक छु कि छुइन, या मनको गुलाम छु, अथवा मैले आफ्नो मनलाई निर्मल पारेँ कि पारिन, यो कुराको चिन्तन नै छैन। सबैले भन्छन् कि शील सदाचार हुनैपर्छ, राग द्वेषबाट मुक्ति हुनैपर्छ। हाम्रो धर्मले पनि त्यसै भन्छ, हाम्रा ग्रन्थले पनि त्यसै भन्छन् र हाम्रा महापुरुषले पनि त्यसै भनेका छन्। तर यी सद्गुणहरू भने कोही धारण गर्दैनन्, धारण गर्न अलिकति प्रयत्न पनि गर्दैनन्। तैपनि म कट्टर हिन्दू हुँ, इसाई हुँ, मुसलमान हुँ, बौद्ध हुँ, अमुक हुँ, अमुक हुँ भन्ने निशा छ। यो पनि अनौठो निशा हो, पानीको इनारमा भाङ परे जस्तै। यस क्षेत्रमा एउटा अनौठो निशा व्याप्त भयो र सम्प्रदायलाई लिएर मानिस यति बौला भए कि आफ्नै सम्प्रदाय सबैभन्दा राम्रो, अरू सबैका गए गुज्रेका भन्ने धारणा बनाउन थाले। म अमुक सम्प्रदायमा छु, यसैमा हुर्केँ, यसकारण यो सम्प्रदाय सबैभन्दा ठुलो हो, बाँकी सबै तुच्छ। न त म शीलवान छु, न त अरू शीलवान छन्, त्यसकारण शीलवान हुनु नहुनुमा केही फरक परेन। शीलवान नभए पनि म बडो कट्टर हिन्दू हुन सक्ने भएँ। यो के भएको हो? मानिसले धर्मलाई बुझ्दै बुझेनन्। यी नामहरूप्रति गहिरो आसक्ति छ। शिविरमा आएका अनि बाहिर पनि म कट्टर हिन्दू हुँ, म कट्टर बौद्ध हुँ, म कट्टर इसाई हुँ भन्ने धेरै मानिसहरू पाइन्छन्। अहिलेसम्म पनि यस्तो मानिस पाएको छैन जसले म कट्टर धर्मिष्ठ हुँ भनोस्। धर्मिष्ठ हुनुपर्ने कुनै जरुरी छैन। कट्टर जैन भए भइगयो। अमुक अमुक कर्मकाण्ड गर्छु, कुनै व्रत उपवास गर्छु, अमुक मान्यता मान्छु, त्यसकारण कट्टर जैन हुँ या कट्टर मुसलमान हुँ या कट्टर बौद्ध हुँ। अब धर्मले के गर्छ? सम्प्रदायलाई नै धर्म मानिआएको छ। जबसम्म यी दुवै शब्दलाई बेग्ला बेग्लै हेरिँदैन तबसम्म यो बाटोमा हिँड्न पनि सकिँदैन। यो मार्गको जुन लाभ हुनुपर्ने हो त्यो हुने छैन। पहिले हुँदै आए जस्तै 500 वर्ष बित्दा नबित्दै यो विपश्यनाको नाममा पनि एउटा सम्प्रदाय बन्नेछ। मानिसहरू आफूलाई विपश्यी भन्ने छन्, किनकि उनका मातापिता, हजुरबा हजुरआमा आफूलाई विपश्यी भन्ने गर्थे। विपश्यना अलिकति पनि गर्ने छैनन्, तर आफूलाई भने विपश्यी भन्ने छन्। एउटा सम्प्रदाय बन्नेछ। यहाँ यस्तो हुँदै आएको छ, के गर्ने? जति वर्षसम्म, जति शताब्दीसम्म यस्तो हुँदैन तबसम्म मानिसहरू धर्मवान बनुन् भन्ने प्रयत्न गर्नुपर्दछ। यस्तो तब मात्र हुनेछ जब धर्मलाई सम्प्रदायबाट छुट्याएर हेरिनेछ। नामहरूमा केही छैन। यदि म आफूलाई जैन भन्छु भने भनिरहँ, मुसलमान भन्ने भए भनिरहँ, तर धार्मिक त बनौँ। किनभने आफूले फाइदा लिनु छ र फाइदा धर्मवान भएपछि मात्र हुन्छ। आफूलाई बौद्ध बनाउनाले, हिन्दू बनाउनाले, जैन बनाउनाले मलाई के फाइदा हुन्छ? आफ्नो शिरमा घमण्डको भारी चढाउनु बाहेक अरू केही हुँदैन। कुनै मानिस जन्मैदेखि अन्धो छ अनि आमाबाबुले नाम नैनसुख राखिदिए भने के उसको अन्धोपना मेटिन्छ र? कुनै मानिस जन्मदेखि दुखी छ अनि नाम सदा सुख राखिदिए के पाइयो? राजस्थानमा यस्तै नामहरूको बारेमा एउटा कविता भन्ने गरिन्छ। लक्ष्मी धराणाम न पिसो न टक्को, विद्याधराणाम न खक्को न खक्खो, गंगाधराणाम न न्हावो न धोबो, यशोधराणाम कोही जाणे न पुछे। के भयो यी नामहरूले? के पाइयो यी नामहरूबाट? केही पनि पाइएन। साँच्चै जीवनमा धर्म उतारेपछि नाम जेसुकै राखे पनि लाभ पाउन सुरु हुनेछ। धर्मलाई जीवनमा उतारिएन भने यी नामहरू धोका मात्र हुनेछन् र यिनै नामहरूको ठूलो बन्धन हुनेछ। पुरै जीवन यसै नशामा बित्नेछ कि म त अमुक सम्प्रदायको मानिस हुनाले बडो धार्मिक छु, म यस्तो कर्मकाण्ड गर्छु, यस्तो वेशभूषा छ, यस्तो किसिमको दार्शनिक मान्यता मान्छु जुन अरूले मान्दैनन्, अरूलाई बडो घृणाको दृष्टिले हेर्नेछ, उसले यस्तो दार्शनिक मान्यता बिल्कुलै मान्दैन, एकदम गए गुज्रेको छ, ऊ हामीभन्दा ज्यादा शीलवान होला, हामीभन्दा ज्यादा निर्मल चित्त भएको होला, तैपनि हामी उसप्रति घृणा गर्नेछौँ। अरे ऊ यस्तो दार्शनिक मान्यता नै मान्दैन, हामी यस्तो दार्शनिक मान्यता मान्छौँ। त्यसो भए धर्म के हो भन्ने नै बुझिएन, अलिकति पनि बुझिएन। अनि सबै जीवन मनुष्यको जस्तो अमूल्य जीवन सम्प्रदायको जन्जालमा बिताइनेछ। त्यसकारण यो बाटोमा हिँड्नु छ भने धर्म र सम्प्रदाय छुट्टा छुट्टै हुन् भन्ने राम्ररी बुझेर काम गर्नुपर्दछ। धर्म छुटेपछि, धर्मको सार छुटेपछि, धर्मको रस छुटेपछि सम्प्रदाय बन्दछ। त्यसकारण सम्प्रदायबाट हामीले केही फाइदा पाउन सक्दैनौँ। धर्म शुद्ध भयो भने हामीलाई फाइदा हुन्छ। हरेक महापुरुषले शुद्ध धर्म बाँड्छ, उसले धर्मको स्थापना गर्दछ, त्यसैले महापुरुष हो, नत्र महापुरुष नै होइन। धर्म संस्थापनार्थाय कुनै सम्प्रदाय स्थापना गर्ने काम गर्दैन, धर्म संस्थापन गर्ने काम गर्छ। बडो करुण चित्तले हेर्छ, मानिसहरू दुखी छन्, उनीहरूलाई अमृत बाँड्छ भने कुनै भाँडामा दिन्छ। जुन भाँडामा अमृत दियो त्यसैलाई छातीमा टाँसेर भन्छन्, यी हेर, मलाई महापुरुषले अमृत दिए। त्यसबाट अमृतको एक थोपो पनि पिउँदैनन्, त्यसलाई चाख्दैनन्, भाँडालाई छातीमा टाँसिराखेका छन्। राख्दा राख्दै त्यो भाँडो पनि चुहुने भइसक्यो, सबै अमृत चुहिएर पोखिसक्यो, थोत्रो भाँडो मात्र छ, भित्र केही पनि छैन। सबैले आफ्ना भाँडालाई अँगालिरहेका छन् र आपसमा झगडा गर्छन्, तिम्रो भाँडो माटाको, मेरो काठको, तिम्रो काठको, मेरो फलामको, तिम्रो फलामको, मेरो तामाको, तिम्रो तामाको, मेरो सुनको, तिम्रो सुनको, मेरो हिराको। अरे बाबा, सबै भाँडाहरू खाली छन्, अमृत एक थोपो पनि छैन भने के पाइन्छ त्यसबाट? धोका मात्रै हुन्छ। एउटा मानिसले घनघोर जंगलमा बाटो बिरायो, चारैतिर अन्धकार छ, अनि कुनै महापुरुषले उसको हातमा राँको दिएर भन्छ, हेर बाटो त यो हो, यो बाटोबाट बाहिर निस्क्यौ भने खतराबाट बाहिर निस्किने छौ, जंगलबाट बाहिर निस्किने छौ। उज्यालोको लागि एउटा लट्ठीमा कपडा बेरेर तेलले भिजाइकन आगो सल्काएर दिन्छ। त्यसको उपयोग गरेर जंगलबाट निस्कने काम गर्दैन, खालि लट्ठी समाएर बस्छ। आगो पनि निभिसक्यो, तर त्यो लट्ठीप्रति आसक्ति भयो। हाम्रो महापुरुषले दिएको लट्ठी हो यो। त्यो उज्यालोको अलिकति पनि उपयोग गर्दैन, जंगलको खतराबाट बाहिर निस्किँदैनन्। आगो निभिसकेको राँकोको लट्ठीलाई आफ्नो छातीमा टाँसिरहेका छन्। यो मेरो लट्ठी, मेरो लट्ठी ठुलो, तिम्रो लट्ठी सानो, मेरो लट्ठी मोटो, तिम्रो लट्ठी मसिनो भन्दै झगडा गर्छन्। सबै लट्ठीमा आगो निभिसक्यो, अब उज्यालोको नाम निशान छैन। धर्म त उज्यालो हो, ती लट्ठीहरूमा के छ र? कुनै महापुरुषले धर्म दिँदा कुनै शब्दावलीमा दिन्छन्। ती शब्दप्रतिको मोह हामीमा यस्तो भयो कि धर्म धारण गरे पनि नगरे पनि यी हाम्रा महापुरुषका शब्द हुन्, अर्थ बुझे पनि नबुझे पनि यी हाम्रा महापुरुषका शब्द हुन्। विपश्यनाको बाटोमा हिँड्ने व्यक्तिले यी कुरा धेरै राम्ररी बुझ्नुपर्छ कि हामी कुनै सम्प्रदायमा दीक्षित हुन आएका होइनौँ, हामीलाई सम्प्रदायको कुनै मतलब छैन। हामी बुद्धं शरणं गच्छामि को उच्चारण गर्दा गुणहरूको शरण लिइरहेका छौँ भन्ने बुझ्नेछौँ अनि जीवनभरि ती गुणहरूलाई आफूभित्र जगाउन पुरै प्रयत्न गर्नेछौँ। अनि धर्मको पनि शरण हुन्छ। कुनै पनि व्यक्ति धर्ममा पुष्ट भएर नै बुद्ध बन्दछ, त्यस्तै धर्ममा पुष्ट भएर मात्र कुनै व्यक्ति सङ्घ हुन्छ। त्यसकारण प्रमुख कुरा धर्म हो। धर्म त धर्मै हो। आफूभित्र जागेको धर्मले हामीलाई शरण दिन थाल्छ, हाम्रो कल्याण गर्न थाल्छ। यसरी बुझेर तीन रत्नहरूको शरण लियौँ। अब बुद्धका, धर्मका, सङ्घका ती गुणहरू आफूभित्र धारण गर्नु छ। यसै कारण शरण लिएका हौँ। कुनै मानिस धर्मको बाटो लागेर धर्ममा कतिको पाकिरहेको छ भनेर नाप्ने एउटा मापदण्ड छ। उहिलेका महापुरुषले त्यो मापदण्ड के हो भन्ने बुझाएर भने कि कुनै मानिस धर्ममा पाक्यो भने उसमा यी दुईवटा गुणहरू देखिन थाल्नेछन्। यी दुई गुणहरू धेरै दुर्लभ भए पनि आउनै पर्दछ र यदि धर्ममा पाके अवश्य आउनेछन्। दुईवटा गुणहरू के के हुन् त? एउटा गुण त यो हो कि बदलामा केही पाउने आशा नराखी मानिस अरूको सेवा गर्न थाल्छ। सेवाको बदलामा केही चाहिँदैन। लोकमङ्गल होस्, लोक कल्याण होस्, अरूको भलो होस्, अरूको कल्याण होस्, खालि यो भावले सेवा गर्छ। बदलामा कुनै यश चाहिँदैन, कुनै प्रशंसा चाहिँदैन। मानिसहरूले मेरो अगाडि शिर झुकाउन् भन्ने तृष्णा अलिकति पनि मनमा हुँदैन। मेरो यो कामले लोक कल्याण भइरहेको छ कि छैन, मानिसहरूको मङ्गल भइरहेको छ कि छैन, बस यति मात्रै। आफ्नो सेवाको बदलामा केही पाउने अलिकति पनि इच्छा गर्दैन भने बुझौँ कि त्यो मानिस धर्ममा पाक्न थाल्यो। यदि बदलामा केही चाहन्छ भने अझै धर्म आएन। जस्तै भक्ति गर्ने मानिस बदलामा केही चाहन्छ भने भक्ति दूषित भयो। कसैसँग प्यार गर्ने व्यक्ति बदलामा केही चाहन्छ भने प्यार दूषित भयो। यस्तै धर्मको सेवा गर्ने व्यक्ति सेवाको बदलामा केही चाहन्छ भने धर्मसेवा दूषित भयो। त्यसकारण हामीले सेवाको बदलामा केही नचाहिकन अरूको सेवा गर्न सिक्नु पर्दछ। यो धेरै ठूलो गुण हो। यस्तो हुन थाल्यो भने धर्ममा पाकिरहेको छ। अर्को एउटा गुण यो हो कि कसैले हाम्रो सेवा गर्यो भने कृतज्ञताले ओतप्रोत हुनेछ। कुनै व्यक्तिबाट हामीलाई केही पनि प्राप्त भयो, अलिकति पनि केही प्राप्त भयो भने त्यसप्रति कृतज्ञताको भाव जागृत हुन्छ। यो धर्मको धेरै ठूलो लक्षण हो र साँच्चै नै धर्म जाग्यो भने उसमा कृतज्ञताको भाव अवश्य आउनेछ। हामी सिद्धार्थ गौतमको सम्झना गर्छौँ, किनभने उनीप्रति कृतज्ञताको भाव छ। उनले धेरै कष्टका साथ मेहनत गरेर यस क्षेत्रको पुरानो विद्या जुन लुप्त भइसकेको थियो त्यसलाई खोजेर पत्ता लगाए। त्यस विद्याद्वारा आफ्नो मात्र कल्याण गरेर बस्न सकेनन्। मानिसहरू आफ्नो कर्मको दुःख भोग्छन् भने भोगुन्, मलाई के मतलब भन्थे भने कुरै अर्को हुन्थ्यो। त्यसो भए बुद्ध नै हुने थिएनन्। तर यिनले त असीम करुणाले भरिएर यो विद्या मानिसहरूलाई बाँड्न थाले। कति करुण चित्तले बाँडिरहे, मुक्त हस्तले बाँडे। कुनै सम्प्रदायको व्यक्ति आए पनि, कुनै जातको, कुनै वर्णको आए पनि दुखी छ, धर्म पायो भने कल्याण हुनेछ, यो बाटो पायो भने बिचराको कल्याण हुनेछ, मङ्गल हुनेछ भन्ने धारणाका साथ करुण चित्तले बाँडे। आफूले मात्र बाँडेका होइनन्, जो जो मानिसलाई सिकाए उनलाई पनि बाँड्न पठाइदिए। चरथ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय। मानिसहरूमा अनुकम्पा गरेर दया गरेर निस्किए अनि मानिसहरूलाई बाँडे। मानिसहरूको हितका लागि बाँडे, आफ्नो भलाइका लागि होइन। अरूको मङ्गल कसरी हुन्छ, अरूको कल्याण कसरी हुन्छ, यसै भावले बाँडे। यसरी पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता यो परम्परा चल्यो। 400-500 वर्षसम्म यस क्षेत्रमा यो विद्या बडो शुद्ध रूपले चल्यो। त्यसै बखत छिमेकी देशहरूमा पनि गयो, जहाँ गयो त्यहाँ मानिसहरूको कल्याण गर्यो। त्यसै कारण हिजो आज पनि उनीहरू आफूलाई कृतज्ञताले भाव विभोर पाउँछन्। 500 वर्षसम्म यहाँ कसैले आफूलाई बौद्ध भनेनन्। त्यो बेला बौद्ध शब्द नै थिएन, पछि बन्यो। 500 वर्षपछि धर्म बौला मानिसहरूको हातमा पर्यो अनि यसलाई सम्प्रदाय बनाइदिए। यो विद्याको पनि दार्शनिक मान्यता बन्यो। जुन व्यक्ति जीवनभरि दर्शनको विरोध गरिरहे उनैको नाममा बौद्ध दर्शन पनि बन्यो। जुन व्यक्ति जीवनभरि सम्प्रदायको विरोध गर्थे उनैको नाममा बौद्ध सम्प्रदाय पनि बन्यो। एउटा मात्र होइन, अनेक प्रकारका बने, अनेक प्रकारका कर्मकाण्ड बने। अनि उनले जुन यो यति कल्याणकारी विद्या विपश्यना सिकाएका थिए त्यसैलाई पनि दूषित पारिदिए। त्यसमा यो जोडे त्यो जोडे अनि यस क्षेत्रबाट विद्या नष्ट भयो र अरू मुलुकमा पनि बिस्तारै बिस्तारै लुप्त भयो। एउटा भाग्यमानी देश छ जहाँ 2500 वर्षसम्म यसको शुद्ध रूप कायम राखे, यद्यपि थोरै मानिसहरूमा सीमित रह्यो। त्यो देश हो बर्मा। त्यहाँका पनि धेरै जसो मानिसहरू यहाँका जस्तै साम्प्रदायिक मान्यतामा अल्झेका छन्, कर्मकाण्डहरूमा अल्झेका छन्, दार्शनिक मान्यताहरूमा अल्झेका छन्। जुन धर्म सिकाइएको थियो त्यसलाई जीवनमा उतारेनन्। विपश्यना कोही पनि गर्दैनन्। तर कोही मानिसहरू यस्ता पनि थिए जसले गुरु शिष्य परम्पराद्वारा पुस्तौँ पुस्तासम्म यो विद्यालाई बडो शुद्ध रूपमा राखे अनि एउटा व्रत लिए कि जुन विद्यारत्न हामीलाई भारत खण्डबाट प्राप्त भएको छ त्यसमा आफ्नो तर्फबाट केही पनि थप्ने छैनौँ, त्यसबाट केही पनि झिक्ने छैनौँ। अब यो शुद्ध रूपमा पाइएको जुन विद्या हो यसलाई शुद्ध रूपमै राख्नेछौँ। अनि उनीहरूले शुद्ध रूपमा कायम राखे। त्यसकारण अहिले हामीलाई शुद्ध रूपमा प्राप्त भइरहेको छ, नत्र कसरी प्राप्त हुन्थ्यो। त्यसैले ती महापुरुषप्रति कृतज्ञताको भाव छ जसले यसलाई खोजेर निकाले अनि करुण चित्तले मानिसहरूमा बाँडे। त्यस्तै त्यो परम्पराप्रति कृतज्ञताको भाव छ जसले यो विद्यालाई जोगाएर राखे। यस्तो कृतज्ञताको भाव यदि कसैको मनमा जागेन भने बुझ्नुपर्छ कि बिचरा अझै सम्प्रदायमा अल्झेको छ। कहिलेकाहीँ यस्तो व्यक्ति पनि भेटिन्छ जसले एउटा होइन, दुईटा होइन, 20वटा शिविर गरेको छ, तैपनि भन्छ कि गोइङ्काजी यो साधना धेरै राम्रो छ, उत्तम छ, जीवनभरि यही साधना गरिरहनेछु, तर धर्म चाहिँ आफ्नै मान्नेछु। म उसको मुखतिर हेर्छु, उसले कस्तो धर्म मान्ने हो, कुनै कर्मकाण्ड गर्ला, कुनै व्रत उपवास गर्ला, कुनै दार्शनिक मान्यता मान्ला, ऊ त्यसैलाई धर्म मानिरहेको छ, यस विद्यालाई धर्म मानिरहेकै छैन। यो त साधना हो, मामुली कुरा, सानो कुरा, त्यसैले यो अलग्गै छ। उसको लागि ठुलो कुरा त त्यही हो जुन जीवनभरि ऊ गर्छ। यो त तिमीले धेरै राम्रो सिकायो, मलाई फाइदा हुन्छ, म जरुर गर्नेछु, तर मुख्य कुरा चाहिँ त्यो हो, हाम्रो धर्म त्यो हो। बिचराले धर्म भनेको के हो केही पनि बुझेन, अलिकति पनि कुरा बुझेन। कहिलेकाहीँ यस्तै अल्मलिएको मानिस आउँछ जसले धर्मलाई अलिकति पनि बुझेको हुँदैन, 10 शिविर 20 शिविर लिएको छ। त्यसैले दुर्भावले होइन कि सद्भावले नै भन्छ, गोइङ्काजी तपाईँले यो जुन विद्या सिकाउनुहुन्छ यो विद्या बडो कल्याणकारी छ, जसले मानिसहरूको कल्याण हुन्छ। यो पुरै विपश्यना फैलिने छ, यसमा कुनै सन्देह छैन, फैलिनै पर्छ। यहाँ त यसको ज्यादै आवश्यकता छ। तर तपाईँ यी प्रवचनमा बारम्बार भगवान बुद्धको नाम लिनुहुन्छ, भगवान बुद्धको जीवनका कुनै कुरा भन्नुहुन्छ, यो ठिक भएन। यसलाई झिकिदिनुहोस् अनि हेर्नुहोस् कति फैलिन्छ। अरे भगवान बुद्धको नामले उसलाई यस्तो चिडचिडाहट हुन्छ, भगवान बुद्धका जीवनका घटनाका उदाहरणले उसलाई चिडचिडाहट हुन्छ। त्यसो भए उसले आफूतिर हेरेकै छैन कि आफूभित्र कति साम्प्रदायिक बुद्धि छ। अरे हराएको विद्यालाई कसैले खोजेर निकालेकोले हामीलाई प्राप्त भयो, हाम्रो मनमा उसप्रति कृतज्ञता त हुनै पर्छ। यिनको नाम लिइयो भने राम्रो कुरा हो, जसबाट हाम्रो मनमा त्यस मार्गतिर जाने प्रेरणा जाग्छ। त्यसमा नराम्रो कुरा के छ? हामीलाई बौद्ध हुनुपर्छ त भनिएको छैन नि, भोलिदेखि आफ्नो नाम बदल्नु त भनिएको छैन नि। मानिसहरू सम्प्रदायमा यसरी डुबे कि धर्म र सम्प्रदायलाई, धर्मका गुण र सम्प्रदायका खोक्रो भाँडोलाई छुट्याएर हेर्नै सक्दैनन्। त्यसकारण यो बाटो लाग्ने व्यक्तिले राम्ररी बुझ्नुपर्छ कि धर्म र सम्प्रदाय अलग अलग कुरा हुन्। जब शरण लिइन्छ शुद्ध धर्मको शरण लिइन्छ, तर कृतज्ञता मनमा जाग्छ भने व्यक्तिप्रति कृतज्ञता जाग्छ, किनभने त्यस व्यक्तिबाट हामीलाई केही प्राप्त भयो। प्रथम शिविरमा नै ममा यस्तो भाव जाग्यो कि यी शिविरमा सिकेका सबै कुरालाई हाम्रो परम्परामा पनि मानिएको छ। जुन सम्प्रदायमा म जन्मे त्यो सम्प्रदायको परम्परामा पनि यी शिविरमा सिकेका कुराहरूलाई मानिएको छ। जस्तै स्थितप्रज्ञ हुनुपर्छ, रागविहीन हुनुपर्छ, द्वेषविहीन हुनुपर्छ, इत्यादि इत्यादि। यी सबै कुरा त सुनिएकै थियो, तिनको ठूलो प्रशंसा त गरिएकै छ, तर कसरी त्यस्तो हुनुपर्छ त्यो सिकाइएको छैन। हाम्रो परम्पराले कसरी त्यस्तो हुने भन्ने सिकाएन। अनि यो परम्पराले यी व्यक्तिले यसरी हुनुपर्छ भनेर बाटो देखाइदिए। जीवनमा त्यसको फाइदा पनि हुन थाल्यो। अलिअलि मात्र भए पनि राग निस्किन थाल्यो, द्वेष निस्किन थाल्यो। यो सिकेर विकार निक्लिन थाले भने हामी यो विद्याका अन्वेषकप्रति कृतज्ञ हुने कि साम्प्रदायिक गुरुप्रति? यो सिकेर विकार निस्किन थाले भने हामी यो विद्याका अन्वेषकप्रति कृतज्ञ हुने कि साम्प्रदायिक गुरुप्रति? म यो भन्दिनँ कि उनीप्रति बिल्कुलै कृतज्ञ नहुनु, किनभने बुद्धिको स्तरमा भए पनि त्यहाँ पनि धर्मको कुरा बुझाएको छ। यो राम्रो कुरा हो। वस्तुतः धर्म कसरी धारण गर्ने त्यो हामीलाई जसबाट प्राप्त भयो उसप्रति मनमा अलिकति पनि कृतज्ञताको भाव आएन भने धर्म सिकिएन। धर्म आफ्नै मान्नेछु तर साधना तपाईँकै गर्नेछु भन्ने मान्छेको जस्तै कुरा भयो। साँच्चै धर्म आयो भने कृतज्ञताको भाव अवश्य जाग्नेछ। यी व्यक्ति पनि जो सम्यक सम्बुद्ध भए, मुक्त भए, उनीलाई कसको ऋण छ? मुक्त भए। त्यसैले धर्ममा परिपूर्ण भएर नै उनको मनमा कृतज्ञताको भाव जाग्छ। कति ठूलो कृतज्ञताको भाव जाग्छ। बुद्ध भइसकेपछि यो कल्याणकारी विद्या मानिसहरूमा बाँड्ने विचार गर्छन्। सर्वप्रथम कसलाई दिउँ, कहाँबाट सुरु गरौँ?
अनि मनमा कृतज्ञताको भाव जाग्छ, जसबाट मलाई केही पनि प्राप्त भयो। जब घरबाट निस्किएँ धेरै दिनसम्म यस्ता कुनै आश्रमहरूमा गई हेरेँ जहाँ मानिसहरू भिन्न भिन्न प्रकारका कर्मकाण्डहरू गर्थे। बडो अनौठा अनौठा कर्मकाण्डहरू उस बेला चल्दथे। कुनै मानिस घाँटी घाँटीसम्मको पानीमा उभिएको छ, 10-10 दिनसम्म उभिन्छ अनि मेरा पाप धोइए भन्ने ठान्दछ। कसरी तिम्रा पाप धोइए? तिम्रो मनको राग निस्केन, वासना निस्किएन, भय निस्किएन, अनि यसै पानीमा उभिएर तिम्रो पाप निस्क्यो। अनौठा किसिमको कहानीलाई मान्ने परम्परामा परेर सही कुरा नै बुझेनन्। उस बेला विभिन्न कर्मकाण्डहरू चल्थे। कुनै न कुनै जन्ममा पशुको जन्म लिनुपर्छ भन्ने विश्वासमा मानिसहरू यसै जीवनमा पशु बन्ने व्रत लिन्थे। यस्ता मानिसहरू पनि थिए। हिजो आज त यस्तो हुँदैन, नभएको राम्रो भयो। हामीले अनेक जन्ममा कुकर्म गरेको छ, त्यसैले पशु बन्नै पर्छ। तसर्थ यसै जीवनमा व्रत लिएर पशुको जीवन लिउँ, कुकुर, बिरालो, गाई या कुनै पशुको जीवन लिउँ। अनि उसले व्रत लिनेछ 5 वर्ष या 10 वर्षसम्मको। त्यति बेलासम्म पशु जस्तै दुई हात खुट्टा टेकेर हिँड्छ। त्यति बेलासम्म पशु जस्तै दुई हात खुट्टा टेकेर हिँड्छ। हातले खाँदैन, सिधै मुखले खान्छ, बोल्दैन। पशुले जस्तै मुख खोल्छ र आ गरे पनि बिल्कुलै बोल्दैन, किनभने पशुको जीवन जिउनु छ नि। यस्तै अनेक प्रकारका व्रतहरू उस बेला चल्दथे। कति प्रकारका कर्मकाण्ड चल्दथे, ती सबै उनले देखे। यी सबै गरेर के हुन्छ? काम नलाग्ने कुरा हुन्। आफूभित्रको विकारलाई निकाल्ने बाटो पो खोज्नुपर्छ। आफूभित्रको विकारलाई निकाल्ने बाटो पो खोज्नुपर्छ। अनि त्यसको लागि आफूभित्रै खोजी गर्नुपर्दछ। यसरी यो विद्याको खोजी गर्न निस्के। त्यो बेलाका ध्यानका धेरै ठूला गुरु आलार कालामसँग सातौं ध्यानसम्म सिके, धेरै फाइदा भयो। अनि सोध्छन् कि योभन्दा माथि कुनै ध्यान छ? यति माथिल्लो विद्या सिकिसक्यौ, योभन्दा माथिल्लो के गर्छौ? म त घर छोडेर निस्किएँ, मैले त मुक्तावस्थासम्म पुग्नु छ, योभन्दा माथि केही भए भन्नुहोस्। उनी पनि इमान्दार मानिस थिए र उनले भने, मसँग त छैन, तर एकजना अर्को व्यक्ति छन्, उनको नाम उद्दक रामपुत्र हो। उनी आठौं ध्यान पनि जान्दछन्, तर हरेक मानिसलाई सिकाउँदैनन्। त्यहाँ गएर आफ्नो भाग्य हेर। उद्दक रामपुत्रलाई खोज्दै खोज्दै गए अनि भने कि तपाईँ आठौं ध्यान जान्नुहुन्छ, मलाई सिकाइदिनुहोस्। गुरुले योग्य ठानेर सिकाइदिए अनि उनले पनि आठौं ध्यान छिट्टै नै सिके। आठौं ध्यान सिकेपछि आफूभित्र हेर्छन्, धेरै विकारहरू निस्के, तर अन्तर्मनको गहिराईमा अचेतन चित्तमा अझै पनि विकारहरू छन्। विकारका जरा अझै कायम छन्। यी ध्यानहरूबाट पनि विकार निस्किन्छन्, निस्किँदै निस्किँदैनन् भन्नु हुँदैन, तर जबसम्म विकारका जरा कायम रहन्छन् ती त कुनै पनि बखत फैलिनेछन्। विकारका जरा नउखेलिएसम्म म आफूलाई मुक्त मान्दिन। उद्दक रामपुत्रसँग सोध्छन् कि यो पछि पनि केही छ कि? अनि उनले जवाब दिन्छन्, यो पछि कुनै ध्यान छैन। अहिलेसम्म मनुष्य जातिले जुन सबैभन्दा माथिल्लो ध्यान सिके त्यो मैले तिमीलाई सिकाइदिएँ, योभन्दा माथि अरू केही छैन। अझै यी व्यक्ति मान्दैनन् र भन्छन् कि जबसम्म पुरै विकार निस्किँदैनन् तबसम्म आफूलाई मुक्त मान्दिन। आफू मुक्त भएपछि ती दुवै गुरुको याद आयो। यद्यपि दुवैजना गुरुहरू मुक्त थिएनन्, तर उनीहरूबाट यति विद्या त प्राप्त भयो। सातौं ध्यान सिके, आठौं ध्यान सिके। हिजो आज त यस क्षेत्रमा आठौं ध्यानको नामसम्म पनि छैन। मानिसहरू आठ ध्यानको नाम गन्न पनि जान्दैनन् र केवल त्यसको चर्चा मात्र गर्छन्। तेस्रो ध्यान जहाँ सबै विचार विकल्पहरू समाप्त हुन्छन्, निर्विकल्प हुन्छ, निर्विचार हुन्छ अनि प्रीति सुख नै प्रीति सुख प्राप्त हुन्छ, जसलाई हिजो आजको भाषामा आनन्दै आनन्द भनिन्छ। त्यो बेलाको तेस्रो ध्यान थियो। त्यसपछि अरू 5 तहका ध्यान अझ गहिराईमा पुर्याउने ध्यान थिए। यो तेस्रो ध्यान पनि आज सायदै कसैले गर्छ होला। मैले आजसम्म भेटेका मानिसहरू केवल चर्चा र पुस्तकका कुराहरू मात्र गर्छन्। मैले आजसम्म भेटेका मानिसहरू केवल चर्चा र पुस्तकका कुराहरू मात्र गर्छन्। आठौं ध्यान पनि सिकेर उनी भन्छन् कि अझै कमी छ, तर जसबाट ती ध्यान सिके उसप्रति मनमा कृतज्ञताको भाव आउँछ अनि विचार गर्छन् कि पहिले कसलाई दिउँ, आलार कालामलाई।
जसले सातौं ध्यान सिकाए। अनि आफ्नो बोधि चित्तले हेर्छन् कि अहिले आलार कलाम कहाँ छन्, त्यहाँ गएर उनलाई पनि यो विद्या बाँडौँ। त्यसपछि थाहा पाउँछन् कि आलार कालामले त 7 दिन पहिले नै शरीर त्यागी ब्रह्मलोकमा जन्म लिए, उनलाई अब सिकाउन सक्दैनन्। अनि उद्दक रामपुत्र कहाँ छन्? अनि आफ्नो बोधिचित्तले हेर्छन् र थाहा पाउँछन् कि उनले पनि हिजो राति नै आफ्नो शरीर छोडे, उनलाई पनि सिकाउन सक्दैनन्। कसलाई यो विद्या सिकाउँ भन्ने मनमा बडो कृतज्ञताको भाव छ। अनि आफ्ना 5 जना साथीको सम्झना आउँछ। फेरि कृतज्ञताकै कुरा। 29 वर्षको उमेरमा घरबार छोडेर निस्किएको केही दिनपछि यो मानिस अवश्य बुद्ध बन्नेछ भनेर ती ब्राह्मणहरू पनि घर छोडेर निस्किए, किनभने उनीहरूमध्ये एकजना ठूलो ज्योतिषी थियो। यिनको जन्म हुँदा धेरै ज्योतिषीहरू बोलाइए। अरूले त भनेका थिए कि दुईमा एक थोक हुनेछ, घरमै रह्यो भने चक्रवर्ती सम्राट हुनेछ र घर छोडेर गयो भने सम्यक सम्बुद्ध बन्नेछ। उनीहरू 5 जना मध्येका एकजना ती पनि थिए र तिनले भनेका थिए कि यो व्यक्ति घरमा बस्ने छैन, चक्रवर्ती सम्राट होइन कि सम्यक सम्बुद्ध नै बन्नेछ। अनि उनले देखे कि यो व्यक्ति घरबार छोडेर निस्कियो र उनलाई झन विश्वास भयो कि यो त अवश्य सम्यक सम्बुद्ध बन्नेछ। यी जब सम्यक सम्बुद्ध बन्छन्, म पनि त्यही बाटोमा लागेँ भने मलाई पनि बोधि जाग्नेछ, म पनि मुक्त हुनेछु भनी निस्किए। र तिनका अरू 4 जना साथी पनि निस्किए। ती 5 जना 6 वर्षसम्म उनीसँगै रहे। जहाँ जहाँ गए, जे जे सिके, जे जे गरे, ठिक त्यसरी नै तिनीहरूले पनि गर्दै गए। तर बोधि प्राप्त हुनुभन्दा थोरै दिन पहिले नै उनलाई छोडेर गए। त्यसअघि सिद्धार्थ गौतमको पनि दिमागमा एउटा बौलापन आयो। अनेक प्रकारका विद्याहरूको प्रयोग गरे पनि अझै चित्त बिल्कुलै विकारविहीन भएको थिएन। अनि अर्को एउटा विद्याको प्रयोग गरेर हेरे। त्यो विद्या उस बेलाको धेरै प्रचलित विद्या थियो। आफ्नो शरीरलाई दण्ड देऊ, यो शरीरलाई जति धेरै दण्ड दिनेछौ उति विकार निस्किनेछन्, त्यसो भए यसलाई पनि गरेर हेरौँ भनेर यति दण्ड दिए, यति सुकाए कि पछि बुझाएर भन्छन्, मैले आफ्नो पेट समाउँदा मेरुदण्ड छुइन्थ्यो, शरीर केवल हड्डीहरूको ढाँचा भयो, खालि हाडछाला मात्र भयो। यस्तो हालत पारे हिँड्दा डगमगाएर लड्ने, दुई पाइला पनि हिँड्न नसक्ने भइसके। अझै आफूभित्रका विकार अलिकति पनि निस्केनन्। अनि कुरा बुझे कि खालि शरीरलाई दण्ड दिएर मात्र विकार निस्किँदैनन्, कुनै अर्को बाटो खोज्नुपर्छ। अनि निर्णय गरी त्यसलाई छोडेर अर्को बाटोको खोजीमा निस्किँदा भोजन गरे। जब यिनले भोजन लिए अनि उनीहरूलाई लाग्यो कि यो मानिस कसरी बुद्ध होला, यसले आफ्नो व्रत नै पुरा गरेन, त्यसैले उनीहरूले रिसाई छोडेर गए। अब याद आउँछ, 6 वर्षसम्म जो सँगै बसे, यति सेवा गरे बिचराले आफ्नो पागलपनमा अज्ञानमा छोडेर गए। यो विद्या उनीहरूले पाए भने ठूलो कल्याण हुनेछ, त्यसकारण उनीहरूलाई नै दिउँ। यस्तो कृतज्ञताको भाव मनमा जाग्यो। अनि आफ्नो बोधिचित्तले हेर्छन्, यतिखेर कहाँ होलान्? बनारसको नजिकै त्यसबेला ऋषिपत्तन भन्दथे, जसलाई हिजो आज सारनाथ भनिन्छ। ती पाँचैजनालाई उनले त्यहाँ देखे। कहाँ बोधगया, कहाँ ऋषिपत्तन, पैदलै यति टाढा जान्छन् अनि पाँचैजनालाई यही विद्या बाँड्ने काम गर्छन्। कृतज्ञताको भाव हो नि, कसैको ऋण छैन, त्यसैले उनी मुक्त भए। तैपनि यति कृतज्ञता छ कि जुन व्यक्तिले मेरो लागि केही गर्यो, म उसलाई यति अमूल्य रत्न दिउँ र ऊ आफ्नो दुःखबाट बाहिर निस्कियोस्। एउटा कुरा उनको बारेमा निकै प्रसिद्ध छ। बिहान बिहान जब मैत्रीका करुणाका तरङ्ग पठाउँथे अनि मानिसहरू भन्ने गर्थे कि हेरौँ आज यिनको करुणाको जालमा को आउने हो, कस्तो करुणाको जाल। बिहान बिहान जब ध्यान गरेर मङ्गल मैत्री गर्थे, जस्तै आज मैत्री गर्यौँ, यो त साधारण मैत्री गर्यौँ। बुद्धका मैत्री र करुणाका तरङ्ग विश्वभरि व्याप्त हुन्थे। अनि बिहान बिहान ध्यान गरेर हेर्थे कि आज कसलाई धर्म दिउँ, कसलाई यो साधना सिकाउँ। हुन त सबैको लागि खुल्ला थियो, सबैलाई दिन्थे, तर आज विशेष रूपले कसलाई दिउँ। जुन व्यक्ति प्रयत्न र मेहनत गर्दै गर्दै बुद्ध बन्न आँटेको छ त्यसलाई बोधिसत्व भन्दछन्। त्यसमा बोधिको बीज छ अनि ठूलो प्रयत्न गरिरहेको छ, अब यो बुद्ध हुनेछ।
अनेक जन्ममा बोधिसत्वले प्रयत्न गर्छ, आफ्ना दशैं पारमिताहरू पूरा गर्ने काम गर्दछ। त्यस बखत उसलाई कसैले कुनै तरिकाले सहायता दिन्छ। उसको यो काममा जसले उसलाई सहायता दिन्छ उसलाई ठूलो पुण्य हुन्छ। अनि प्रकृतिको एउटा नियम यो छ कि त्यस पुण्यको कारणले त्यो व्यक्ति यो बोधिसत्व बुद्ध हुँदा फेरि मनुष्यको रूपमा जन्म लिन्छ। अनि जहाँ बोधिसत्व बुद्ध हुनेछ त्यसको नजिकै कतै उसको जन्म हुनेछ। कतै नजिकै यस्ता धेरै मानिसहरू जन्मेका छन् जसले उनलाई अनेक जन्ममा सहायता गरे, एकै मुठी अन्न नै खान दिएको किन नहोस्, त्यो याद आउँछ। अमुक जन्ममा हजारौं लाखौं वर्ष पहिले अमुक जन्ममा अमुक व्यक्तिले मेरो सहायता गर्यो, अहिले त्यो कहाँ जन्मियो? आफ्नो बोधिचित्तले हेर्छन्, ओहो अमुक गाउँमा अमुक नामले जन्मियो, अनि त्यहाँ जान्छन् र पहिले उसैलाई धर्म दिन्छन्। कहिलेको कृतज्ञताको भाव। कुनै व्यक्तिले कुनै सेवा गर्यो होला, आज पनि त्यो सेवा याद आउँछ अनि कृतज्ञताको भावले उसलाई यो विद्या बाँड्छन्। यो एउटा भगवानको लक्षण हो। जो धर्मवान हुन्छ उसले बदलामा केही पाउने आशा नलिई सेवा गर्नेछ, उसको यो एउटा लक्षण हो। अनि अर्को लक्षण, उसमा कृतज्ञताको भाव खाँदी खाँदी भरिएको हुनेछ। उनका प्रमुख शिष्य सारीपुत्र, उस बेलाका ब्राह्मणहरूका नेता, उनको सम्पर्कमा आए। कति ठूलो कृतज्ञता। यो व्यक्ति ठिक बाटोको खोजीमा विभिन्न ठाउँमा भौतारियो। उस बेला राजगिरीमा कुनै एकजना गुरुसँग थिए, तैपनि धेरै सन्तोष थिएन। तैपनि के गर्नु, कुनै अर्को बाटो पाइएको थिएन। एक दिन भिक्षाटनको निमित्त नगरमा जाँदा अर्को एउटा भिक्षुलाई पनि भिक्षाटनको लागि आएको देख्छन्। उसको अनुहारमा यस्तो चमक छ, यस्तो कान्ति छ, यस्तो शान्ति छ। त्यो देखेर सारीपुत्रको मनमा आयो कि यो व्यक्ति अवश्य पनि अरहन्त भएको होला, मुक्त भएको होला, अनि उसको पछि लागे। उनले पनि भिक्षा पूरा गरेर एउटा रुखमुनि बसेर भोजन गरे। भोजन पूरा गरेपछि नमस्कार गर्दै उनलाई भने, प्रभु, मलाई लाग्छ कि तपाईँले जे प्राप्त गर्नु थियो गरिसक्नुभयो। तपाईँले आफ्नो जीवनमा सबै थोक गरिसक्नुभयो, कृतकृत्य हुनुभयो, अरहन्त हुनुभयो। अनि उनी भन्छन्, कुरा ठिकै हो, म भएँ। त्यसो भए भन्नुहोस् कि कसरी हुनुभयो, कुन बाटोमा हिँडेर हुनुभयो, तपाईँको आचार्य को हो, तपाईँले जुन विद्या उनीबाट सिक्नुभयो त्यो मलाई पनि सिकाउनुहोस्। उनले भने, मेरा गुरु भगवान बुद्ध यहाँ आउनुभएको छ, अमुक ठाउँमा बस्नुभएको छ, उहाँसँग नै सिक। अनि उनी कहाँ गएर यो विद्या सिके। 15 दिनमै अरहन्त अवस्थामा पुगे। त्यसपछि धर्मको काममा यसरी अघि बढे, भगवानको दाहिने हात भए, धर्म सेनापति उपाधि पाए। जति भिक्षु भिक्षुणीहरू भगवानसँग थिए सबैले उनलाई नमस्कार गर्थे। अनि तीभन्दा पनि धेरै जति गृहस्थ महिला पुरुष थिए ती सबैले उनलाई नमस्कार गर्थे। भगवान पछिका 2 नम्बरका भगवान यिनै हुन् भन्थे। तर उनको हालत यस्तो थियो कि जहाँ भए पनि राति सुत्ने बेलामा मानिसहरूलाई सोध्छन् कि आज भिक्षु अश्वजित कहाँ छन्? भिक्षु अश्वजित त्यो व्यक्ति हो जसले उनलाई भन्यो कि भगवान बुद्ध त्यहाँ बसेका छन्, त्यहाँ गएर धर्म सिक। यसकारण भिक्षु अश्वजितप्रति कृतज्ञता छ। ती भिक्षु अश्वजित कहाँ छन्? उत्तर दिशामा विहार गरिरहेका छन् या पूर्वमा या पश्चिममा या दक्षिणमा, जहाँ छन् उतैतिर फर्केर 3 पटक नमस्कार गर्छन् अनि मात्र सुत्छन्। सुत्दा पनि सोही दिशातिर शिर पारेर सुत्छन् जसलाई सबैले पुज्छन्। उनी राति सुत्नुभन्दा पहिले त्यो व्यक्तिको पूजा गर्छन् जसले उनलाई भन्यो कि त्यहाँ गएर सिक, धर्म पाइएला। कुनै पनि व्यक्तिमा कृतज्ञताको भाव आयो कि आएन, धर्म जाग्यो कि जागेन, यस मापदण्डले नापिन्छ। अन्यथा सम्प्रदायमा अल्झेको हुन्छ। शरण लिनु छ भने कुनै व्यक्तिको शरण होइन, धर्मको शरण हो। जुन धर्म हामीभित्र जागोस् र हामी आफैले धारण गरौँ त्यसले शरण दिनेछ। यो कुरा राम्ररी बुझ्नुपर्छ अनि कृतज्ञता त्यो व्यक्तिप्रति हुनुपर्छ जसले त्यो विद्यालाई पत्ता लगायो, जसको परम्पराद्वारा हामीलाई प्राप्त भयो, त्यसप्रति कृतज्ञताको भाव आउनु धर्मको एउटा लक्षण हो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यसलाई खुब राम्रोसँग बुझौँ। अर्को काम पञ्चशील लियौँ। जहाँसम्म यो साधनाको प्रश्न छ, यी पाँचै शील धेरै आवश्यक छन्। अनेक प्रकारका साधनाहरू छन्।
जसमा शील पालन गरे पनि नगरे पनि केही फरक पर्दैन। 2500 वर्ष अगाडि पनि यहाँ यस्ता आचार्यहरू थिए र हिजो आज पनि छन्। उनीहरूले भन्ने गर्दथे कि तिमी आफ्नो मनमा जे आउँछ सोही गर, तैपनि म यस्तो साधना सिकाउँछु जसबाट निकै आनन्द प्राप्त हुनेछ। धेरैजसो मानिसहरू उनी कहाँ जान्थे, धेरै ठूलो छुट पाए, जे मन लाग्छ गर। हिजो आज पनि यस्ता आचार्य छन् र भन्छन् कि म छुट दिन्छु, तिम्रो मनमा जे आउँछ गर, आफ्नो मनको कुनै इच्छा बाँकी नराख, यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ। धेरै मानिसहरू त्यहाँ जान्छन्। र जहाँसम्म यो साधनाको प्रश्न छ, जहाँसम्म शुद्ध धर्मको प्रसङ्ग छ, शील बिना साधना हुँदैन। किन हुँदैन? बुद्धले भनिदिए त्यसैले हुँदैन, कुनै शास्त्रले भन्यो त्यसैले हुँदैन, कुनै गुरु महाराजले भने त्यसैले हुँदैन। त्यसो होइन, यो त प्रकृतिको नियम हो। आखिर यो साधना के हो? यो साधना आफूभित्र सत्यको अनुसन्धान गर्ने साधना हो। सत्यको खोजी आफूभित्रै गर्नु छ, आफ्नै अनुभूतिले गर्नु छ। आफूभित्रको खोजको काम गर्दा शीलको पालना नगरी हुँदैन। एउटा उदाहरणले बुझौँ। बितेका केही वर्षदेखि हरेक देशमा कठिनाई सुरु भयो। खनिज तेलको दाम धेरै बढ्न थाल्यो अनि जुन देशमा तेलको कमी छ ती देशको अर्थव्यवस्था डगमगायो। त्यसकारण सबै देशले आफ्नो देशमा तेल खोज्न प्रयत्न गरे। भारतको विभिन्न ठाउँमा पनि तेलको खोजी सुरु भयो। खोज गर्दै गर्दै बम्बई नजिक समुद्रमुनि ठूलो तेलको खानी फेला पर्यो। अझै खोजी गरियो भने थाहा छैन अरू कति तेलका कुवाहरू बनाइनेछन् अनि तेल प्राप्त हुनेछ। यतिकैमा 81 खोजको काम सबै बन्द भयो। अखबारमा प्रकाशित भयो कि 3 महिनासम्म खोजको कुनै काम हुन सक्दैन। किन हुन सक्दैन? मनसुन आयो, त्यसैले मनसुनपछि तेलको खोजी गर्ने काम सुरु गरौँला। तर यति बेला तेलको खपी नसक्नु आवश्यकता छ, तैपनि 3 महिनासम्म खोजको काम बन्द गर्नु पर्यो। किन? किनभने मनसुन आएपछि समुद्रको सतहमा निकै अग्ला अग्ला तरङ्गहरू आउँछन्। वर्षा ऋतुमा समुद्रमा विशाल तरङ्गहरू आउँछन्, त्यसैले गहिराईमा खोज गर्न सकिँदैन। ठिक त्यसरी नै पञ्चशीलहरूमध्ये कुनै पनि शील तोडियो भने आफ्नो मानसको माथि माथिको सतहमा यति अग्ला अग्ला तरङ्गहरू आउन सुरु हुनेछ। अनि कसरी भित्र पसेर सत्यको खोजी गरौँला? जसले आफूभित्र पसेर सत्यको खोजी गर्नु छ उसले कम से कम यी 5 शीलको पालन गर्नै पर्छ। तैपनि तरङ्ग त आउनेछन्। कसैले यो सम्झोस् कि समुद्रमा बिल्कुलै तरङ्ग नहोस् अनि डुबुल्की मारेर भित्र सत्यको खोजी गरौँला, जन्मभरि हेरेको हेरै हुनेछ। मनमा यदि धेरै ठूला ठूला विकारका तरङ्गहरू भए भने भित्र पसेर काम गर्न सकिने छैन। यसकारण शीलको पालन गर्नु धेरै जरुरी छ। 5 शीलको पालन गर्दै आफूभित्र खोजीको काम सुरु गरौँ, अनुसन्धानको काम गरौँ। यहाँ यसकै लागि आयौँ। शील पालन गर्नु जरुरी छ भनेर भन्दैमा भइहाल्ने कुरा होइन। मन बसमा छैन भने शीलको पालन कसरी होला? शीलको पालन भएन भने मन बसमा पार्ने विद्या सिकिने छैन। अनि मन बसमा छैन र शीलको पालन हुँदैन भने कठिनाई सुरु हुने भयो। घोडा अगाडि राखौँ कि गाडी, यसलाई कसरी चलाउने? त्यसकारण यहाँ एउटा बाटो पाइयो। मानिसलाई 10 दिनसम्म धर्मको कैदखानामा बन्द गरिन्छ। यहाँको परिस्थितिमा रहँदा, यहाँको वातावरणमा रहँदा बिहान 4 बजेदेखि राति 9 बजेसम्म यस्ता कार्यक्रमहरू छन्। कुन चाहिँ शील तोडिन्छ र शील तोड्ने कुनै अवसर, कुनै मौकै छैन। त्यसकारण परिस्थितिको कारणले भए पनि, वातावरणको कारणले भए पनि शील पालन गरिरहेका छौँ। अर्कोतिर आफूभित्र अनुसन्धान गर्ने काम गर्यौँ, समाधिको अभ्यास सुरु गर्यौँ, प्रज्ञा जगाउने अभ्यास सुरु गर्यौँ। 10 दिन मात्र भए पनि, अलिकति मात्रै भए पनि यस बाटामा काम गर्यौँ अनि चित्त अलिअलि निर्मल भयो, समाधि अलिअलि भए पनि पुष्ट भयो, थोरै मात्र भए पनि प्रज्ञा पुष्ट भयो। यहाँ प्राप्त गरेको समाधि र प्रज्ञा अलिकति मात्रै भए पनि यसले हाम्रो शीललाई पुष्ट पार्न थाल्नेछ। यो कुरा बाहिर गएपछि मात्र थाहा हुनेछ। शीलले समाधिलाई, समाधिले प्रज्ञालाई र प्रज्ञाले शीललाई पुष्ट पार्छ। यी तीनवटैले एक अर्कालाई मद्दत गर्छन्। जस्तै एउटा ओदानका 3 खुट्टामा तीनवटै बलिया हुनुपर्छ र मात्र थाम्छ। यदि एउटा मात्र कमजोर भयो भने ओदानले थाम्दैन।
यहाँ काम सुरु गर्दा शील पहिले लियौँ, तर पछि गएर शील, समाधि र प्रज्ञा तीनवटै सँगसँगै पुष्ट हुँदै गए। त्यसकारण कमसेकम 10 दिनसम्म शील पालन गर्नको लागि हामीले 5 शील लियौँ अनि त्यसमा हामीले आफैलाई समर्पित पार्यौँ। केमा आत्मसमर्पण गर्यौँ? यो विद्याप्रति आत्मसमर्पण। धेरै किसिमका साधना विधि छन् र हरेक साधना विधिको आफ्नो आफ्नो विशेषता हुन्छ। त्यस्तै यस विधिको पनि आफ्नै विशेषता छ। यदि हामी कुनै प्रकारको सम्मिश्रण गर्न थाल्यौँ भने यस विद्याको फाइदाबाट वञ्चित हुनेछौँ। यो विद्याको प्रयोग गरेर हेर्नका लागि हरेक मानिस जो आउँछ त्यो खुल्ला दिमागले आउनुपर्छ। मैले प्रयोग गरेर हेर्नेछु कि विद्या कस्तो छ, विद्या राम्रो छ कि खराब छ, म आफै गरेर हेर्नेछु अनि मात्र पुरा न्याय दिएर यसलाई हेरिनेछ। पुरा न्याय तब मात्र हुनेछ जब भने मुताबिक काम गरिन्छ र आफ्नो तर्फबाट त्यसमा केही पनि थपिँदैन। त्यसैले 10 दिनको लागि आत्मसमर्पण गर्यौं र जसरी गर्न भनियो सोही बमोजिम काम सुरु गर्यौं। के काम गर्यौं? 3.5 दिनसम्म सासको काम, सास आइरहेको छ गइरहेको छ त्यसलाई थाहा पाउने काम। सासको कुनै कसरत होइन, कुनै व्यायाम होइन, सासमा कुनै नियन्त्रण गरिएन। जस्तो भए पनि त्यसलाई यथाभूत जान्यौं। लामो भए लामो छ, छोटो भए छोटो छ, बायाँबाट चलेको भए बायाँबाट चलेको छ, दायाँबाट चलेको भए दायाँबाट चलेको छ, यहाँ छुन्छ कि उहाँ छुन्छ कि, जस्तो भए पनि खालि जान्ने काम सुरु गरियो। त्यसपछि संवेदना हुन थाले, संवेदनाहरूलाई केवल जान्ने काम गरियो। यो होस् या त्यो होस्, यस्तो होस् या उस्तो होस्, खालि जानिरहेका छौँ, अरू केही होइन। अब यो जुन काम सुरु गर्यौँ, यसको शुद्धतालाई राम्ररी बुझ्नुपर्दछ। 10 दिन आफूलाई यो काममा समर्पण गरी शुद्धताका साथ काम गर्यौँ। भविष्यमा पनि बुझेर काम गरियो भने यसको लाभ प्राप्त हुनेछ र जीवनभरि प्राप्त हुनेछ। यसको शुद्धता यही हो कि यसमा आफ्नो तर्फबाट केही पनि नथपियोस्। सासको काम गर्दा पनि मैले भने कि कुनै शब्द, कुनै मन्त्र, कुनै रूप या कुनै आकृति नजोड्नु। यसरी नै संवेदनाको काम गर्दा पनि भनियो कि कुनै नाम होइन, कुनै रूप होइन, खालि संवेदना। अनि सासको काम गर्दा खालि सास मात्र, योसँग कुनै नाम नजोडियोस्। यसको एउटा सानो कारण, धेरै सानो कारण यो हो कि यदि कुनै नाम जोडिन्छ भने अक्सर कुन नाम जोडिन्छ? कुनै न कुनै देवीको, देवताको, ईश्वरको, अल्लाह मियाँको, आफ्नो सन्तको या कुनै महापुरुषको नाम जोडिन्छ। अनि यस्तो नाम जोड्ने बित्तिकै त्यो कुनै सम्प्रदायको देवी देवताको नाम हुनेछ, उसैको ईश्वरको नाम हुनेछ या सन्तको नाम हुनेछ। अनि त्यो सम्प्रदायसँग जोडियो भने अरू सम्प्रदायकाहरूले त्यो नाम कसरी प्रयोग गर्लान्? यस्तै नै कुनै रूपको आकृतिको पनि ध्यान गरिन्छ भने त्यो रूप या आकृति कुनै सम्प्रदायका देवी देवताको या कुनै सन्तको त होला नि, अनि अरूले त्यसलाई कसरी मान्लान्? सार्वजनिक कुरा भएन, सबैको कुरा भएन। धर्म भनेको त सबैको र सार्वजनिक हुनुपर्दछ। सानो तिनो नै भए पनि यो एउटा कारण भयो, यसलाई सार्वजनिक राख्नु छ। त्यसैले कुनै नाम या रूप नजोडियोस्। तर पनि कुनै एकजना साधक आएर भन्छ कि जब हामी नामको प्रयोग गर्छौँ मन सजिलै टिक्न थाल्छ, बरु हामी सम्प्रदायको नाम नलिउँला, कुनै देवीको, ईश्वरको, ब्रह्मको, सन्तको नाम नलिउँला, हामी यस्तो शब्दको प्रयोग गरौँला जुन सबैको र सार्वजनिक हो। जस्तै सासभित्र आउँदा भन्ने छौँ कि सास आयो, अनि बाहिर जाँदा भन्ने छौँ कि सास गयो, आयो गयो आयो गयो, हामी मनमा नै यसो भन्ने छौँ। आयो गयो आयो गयो, हामी मनमा नै यसो भन्ने छौँ। तपाईँको के बिग्रिन्छ? हाम्रो मन टिक्नेछ। होइन भने 1 2 1 2 भन्ने छौँ अनि मन टिक्नेछ। यसमा सम्प्रदायको के कुरा छ र? उनले भनेको कुरा ठिकै जस्तो लाग्छ, तर ठूलो खतराको कुरा हो। बारम्बार कुनै शब्दलाई दोहोऱ्यायो भने त्यो शब्द मन्त्र बन्नेछ। त्यसै शब्दको सहायताले मन टिक्न थाल्नेछ। सासलाई बिर्सनेछौँ अनि सास आए पनि नआए पनि आयो भनिनेछ, गए पनि नगए पनि गयो भनिनेछ। आयो गयो आयो गयो आयो गयो एउटा मन्त्र भयो, मन टिक्न थाल्यो, तर सासलाई बिर्सियो। अरे सासको आलम्बन हामीले यसकारण लिएका हौँ कि सासको सहायताले हामी आफ्नो मनको दर्शन गर्न थाल्नेछौँ।
मनका विकारहरूलाई जान्न थाल्नेछौँ, किनभने मनका विकारहरूको र सासको गहिरो सम्बन्ध छ। ठिक यसरी नै शरीरमा हुने संवेदनाहरूको हाम्रा मनका विकारहरूसँग गहिरो सम्बन्ध छ। यी दुवै मध्ये कुनैसँग पनि कुनै शब्द जोडियो भने मन त अवश्य टिक्नेछ, एकाग्रता अवश्य आउनेछ। तर हामी आफ्ना विकारहरूलाई कसरी निकालौँला, हामी आफ्नो मनको गहिराईसम्म कसरी पुगौँला, पुग्न सक्ने छैनौँ। यसै कारण भनिएको हो कि कुनै शब्द बिल्कुल नजोड्नु। अर्को एउटा कारण छ, त्यो यो हो कि हरेक शब्दको एउटा तरङ्ग हुन्छ। जब हामी बारम्बार एउटा शब्दलाई दोहोर्याउँछौँ भने त्यसले एक प्रकारको तरङ्ग पैदा गर्छ, विशेष प्रकारको तरङ्ग। कुनै शब्दलाई बारम्बार दोहोर्याइयो भने त्यही तरङ्गबाट सम्पूर्ण शरीर तरङ्गित हुन्छ। तरङ्गित हुँदा त्यसबाट हामीले कवच लगाए जस्तो फाइदा पनि हुन्छ। अब कुनै दूषित कुरा, दूषित तरङ्ग हामीभित्र आउन सक्दैन, किनभने हामीले एउटा आफ्नै तरङ्गको कवच लगायौँ। तर यस्तो खतरा भयो कि यो नयाँ बनावटी तरङ्गको कारणले हामीभित्रका वास्तविक तरङ्ग के हुन्, जब क्रोध जाग्छ भने कस्तो तरङ्ग हुन्छ, वासना जाग्छ भने कस्तो तरङ्ग हुन्छ, ईर्ष्या जाग्छ, भय जाग्छ, हामीभित्र कुनै विकार जाग्छ भने कस्तो तरङ्ग हुन्छ, त्यसलाई जान्ने काम बन्द भयो, किनभने यही बनावटी तरङ्ग अगाडि आउन थाल्नेछ। त्यसकारण बनावटी तरङ्गद्वारा, कृत्रिम तरङ्गद्वारा हामी आफ्नो अन्तर्मनको गहिराईसम्म जान सक्दैनौँ। अन्तर्मनको गहिराईसम्म जानुपर्छ भने आफ्नै स्वभावले शरीरमा के भइरहेको छ, आपो आप निरञ्जन सोई, जो आफै भइरहेको छ त्यसको कुनै अन्जन छैन, माने त्यसको रूप छैन, कुनै आकृति छैन, निरञ्जन छ, खाली अनुभूति भइरहेको छ। आपो आप निरञ्जन सोई, थापिया नजाई किता नहोई। हामी स्थापित गर्न सक्दैनौँ। कुनै कुरा आफूले थोपर्न सुरु गरियो भने त्यसकै चिन्तन गरिनेछ, त्यही कुरा मनमा नै दोहोऱ्याइनेछ अनि सत्यबाट टाढै रहनेछ। एउटा बनावटी कुराको चक्करमा फस्नेछौँ। त्यो बनावटी कुरा जति राम्रो किन नहोस्, आफ्नो मनको माथिल्लो तहमा राम्रो लागे पनि मानसको गहिराईमा जुन विकारहरू छन् तिनलाई निकाल्ने काम हामी गर्न सक्ने छैनौँ। यी व्यक्तिले आठौं ध्यानसम्म यसै प्रकार ध्यान गरे। हिजो आज पनि बर्मामा सौभाग्यले आठै ध्यान कायम छन्। एउटा देशले जोगाएर राखेको छ, विपश्यनालाई मात्र होइन, यी 8 ध्यानहरूलाई पनि जोगाएर राख्यो। यी के हुन्? कुन किसिमका 8 ध्यान हुन्? यी आठै ध्यानमा आफूभित्र वास्तविक तरङ्गलाई हेर्ने काम हुँदैन। कुनै एउटा काल्पनिक आलम्बन लियो अनि त्यसकै सहायताले चित्तलाई धेरै भित्रसम्म लग्यो अनि समाधिस्थ पार्यो। राम्रो हो, त्यसको आफ्नो लाभ भयो र त्यसबाट केही निर्मलता पनि आयो। तर अन्तर्मनको गहिराईमा जुन विकारका जरा छन् ती जस्ताको तस्तै रहे। हामीले त अन्तर्मनका ती जरा उखेल्नु छ। ती जरा नउखेलिकन हामी मुक्त हुने छैनौँ र विकारहरूबाट छुटकारा हुने छैन। यसै कारण आफ्ना वास्तविक तरङ्गलाई हेर्नुपर्दछ, बनावटी तरङ्गलाई होइन, कृत्रिम तरङ्गलाई होइन, थोपरिएका तरङ्गलाई होइन। आफै जे हुन्छ त्यसलाई हेर्नेछौँ, कुनै शब्दको प्रयोग यसमा गर्ने छैनौँ। यो जुन अनित्य छ त्यसलाई पनि मन्त्र जस्तै बनाइदियौँ भने शिरदेखि पाउसम्म चक्कर लगाउँदा पनि यही एउटा मन्त्र अनिच्च अनिच्च अनिच्च, यही मन्त्र बन्नेछ र यसकै तरङ्ग बन्न सुरु हुनेछ अनि वास्तविक तरङ्गहरूबाट वञ्चित रहनेछौँ। त्यो अनित्य स्वभाव त बुझ्नुपर्ने कुरा हो कि सबै अनित्य छ, सबै नश्वर छ, उत्पत्ति हुन्छ, व्यय हुन्छ। यो शब्दलाई बारम्बार दोहोर्याउने कुनै आवश्यकता छैन। त्यसैले यो पनि कुनै मन्त्र जस्तै बन्न नपाओस्। कुनै पनि शब्दलाई बारम्बार नदोहोर्याइयोस्। सासको काम गर्दा सासको वास्तविकता, शरीरमा काम गर्दा शरीरका संवेदनाहरूको वास्तविकता के छ, खालि के भइरहेको छ, यति मात्र जान्दै रहने। यस्तै रूप या आकृतिको पनि हुन्छ। कुनै रूपको सहायता लिनुहुने छैन, नत्र भने त्यसले बाँध्नेछ। रूपको सहायताले चित्त टिक्नेछ अनि रूप त कल्पना गरेको रूप हो, वास्तविकता त होइन। हामीले कुनै कल्पना गर्यौं अनि त्यही कल्पनामा ध्यान गर्दा गर्दै चित्त एकाग्र भयो। कैयौं पटक त चित्त मात्र एकाग्र नभएर त्यो रूप पनि अगाडि आउन थाल्छ, कुरा गर्न थाल्छ अनि हामीलाई लाग्छ कि दर्शन भयो। यस्तो बौलापन हुन्छ। आफ्ना मनका कुनै पनि विकार निस्केनन् अनि ठूलो धोकापूर्ण बाटोमा परियो। धोका अनेक प्रकारका हुन्छन्। कुनै कल्पनाको सहायताले काम सुरु गरियो भने अझ ठूलो कल्पनामा अल्झिनेछ, तर सत्यको सहायताले काम सुरु गरियो भने अगाडि बढ्दै बढ्दै परम सत्यसम्म पुगिनेछ। त्यसै कारण हामीले कुनै रूपको आलम्बन, कुनै आकृतिको आलम्बन लिनु हुँदैन। गुरुजीसँग 14 वर्षसम्म रहँदा अनेक किसिमका मानिसहरूबाट र त्यसपछि पनि धेरै कुरा अनुभव भयो। हजारौंको सङ्ख्यामा मानिसहरू शिविरमा आउँछन् अनि उनीहरूको तमासा देख्छु। यी सबै कुरा स्पष्ट हुँदै गइरहेका छन् कि कुनै प्रकारले कुनै आकृतिको, कुनै रूपको हाम्रो मनमा छाप परेको छ भने त्यो छाप बाहिर आउँछ, त्यसको प्रकटीकरण हुन्छ, बन्द आँखाको अगाडि बाह्य प्रक्षेपण हुन्छ अनि हामीलाई दर्शन भयो भन्ने ठान्छौँ। एउटा घटना घट्यो। बोधगयामा शिविर लागिरहेको थियो, जसको नजिकै नालन्दा भन्ने ठाउँ छ। त्यहाँको एकजना भिक्षु बुद्धवाणीमा विद्यावारिधि गरिरहेको थियो। उसले सुन्यो कि ब्रह्मदेशबाट कोही यस्तो व्यक्ति आएको छ जसले विपश्यना सिकाउँछ। त्यो भिक्षुले पनि पुस्तकहरूमा विपश्यनाको बारेमा खुब पढेको थियो, तर कसैले यसबारेमा गरेर देखाउँछ भन्ने चाहिँ कहिल्यै सुनेको थिएन। यदि कोही गराउने पनि छ भने उसलाई गरिहेर्न मन लाग्यो अनि आफ्नो विद्यावारिधि पूरा गरी शिविरमा आयो। 3 दिन आनापान गर्यो, चौथो दिन विपश्यना पायो। पाँचौं दिन मेरो निवास स्थानमा आई निकै भाव विभोर भएर भन्यो, तपाईँले त मेरो कल्याण गरिदिनु भयो। मैले त अहिलेसम्म उदयव्यय उदयव्यय उपादवय धम्मिनो भन्ने कुरा पढेको मात्र थिएँ, तपाईँले त गरेरै देखाइदिनु भयो। आजको युगमा पनि यस्तो अनुभूति हुन सक्छ भन्ने कुरा मैले त कहिले सोचेको पनि थिइनँ। तपाईँले त मेरो ठूलो कल्याण गरिदिनु भयो, एउटा अर्को कल्याण गरिदिनुहोस्। तपाईँ त धेरै थोक गर्न सक्नुहुन्छ, त्यसैले मलाई तुषित देवलोकको दर्शन गराइदिनुहोस्। तुषित देवलोकको दर्शन म आफैले गरेको छैन। देवलोकहरू अनेक छन्, त्यसमा एउटा देवलोकको नाम तुषित भन्दछन्। तुषित देवलोकको दर्शन त मलाई पनि भएको छैन, कसरी म तिमीलाई गराइदिउँ? मैले जुन विद्या सिकेको थिएँ त्यो तिमीलाई सिकाइदिएँ, यसमा अरू कदम पनि छन्, ती कदमहरू तिमीलाई सिकाइदिनेछु। तुषित देवलोकको दर्शन गराउने आशा मबाट नगर। त्यसपछि ऊ निकै निराश भयो र भन्यो, तपाईँ गराउन त सक्नुहुन्छ, तर किन गराउनुहुन्न? यति ठूलो काम त तपाईँले गराइदिनु भयो, अब त्यो मामुली काम त हो नि, तपाईँ अवश्य गराउन सक्नुहुन्छ। 2-3 दिन बितेपछि फेरि गहभरि आँसु पारेर भाव विभोर भएर भन्यो, गोयङ्काजी, तपाईँले दर्शन गराइदिन सक्दिनँ भन्नुभयो, तर आज त दर्शन गराइदिनु भयो। के गराइदिए? मैले तुषित देवलोक घुमी घुमी हेरेर आएँ, मैले त आजसम्म तुषित देवलोक देखेकै छैन, तिमी भन त कस्तो छ? अनि भन्छ कि अमुक शास्त्रमा अमुक ठाउँमा जे लेखेको छ बिल्कुल त्यस्तै छ। अब त्यो बौलालाई के भन्नु? उसले बुझेन, किनभने बारम्बार त्यही मात्र पढेको छ, मनमा त्यसकै छाप परेको छ। अनि ध्यान गर्दा त्यही अगाडि आयो, त्यसको बाह्य प्रक्षेपण भयो र त्यही कुराको दर्शन भयो। फेरि मैले उसलाई सोधेँ, तिमी भगवानका बाणीहरूको यति ठूला पण्डित छौ, बारम्बार भगवानले भनेका छन् कि मेरो जुन बाटो छ तिमीलाई जे सिकाइरहेको छु त्यो बाटोले लोकभन्दा पर लैजानेछ, मुक्तिको अवस्था लोकोत्तर अवस्थामा पुर्याउनेछ। मनुष्य लोकमा होस् या देवलोकमा, ब्रह्मलोकमा होस् या अरूप ब्रह्मलोकमा, लोकीय जीवनमा त भवचक्र चलि नै रहन्छ। यस भवचक्रबाट बाहिर निस्किनुको सट्टा तिमीलाई यस्तो के सुझ्यो कि तिम्रो मनमा देवलोकको यति कल्पना जाग्यो, कामना जाग्यो? अनि भन्छ, होइन होइन, मैले त्यस लोकमा जन्म लिनको लागि होइन, मेरो मनमा त यो जिज्ञासा जाग्यो कि त्यहाँ त मानिसहरूमा एउटा मान्यता चल्थ्यो कि पछि आउने जो बुद्ध छन्, अर्थात् अब जो बुद्ध बन्ने छन्, उनी यो समयमा तुषित देवलोकमा ध्यान गरिरहेका छन्। ती अरिमैत्रेय बोधिसत्व अहिले त्यो देवलोकमा ध्यान गरिरहेका छन् अनि कस्ता छन् भन्ने जिज्ञासा भएको हुँदा उनको दर्शन गर्नु थियो, त्यसैले त्यहाँ गई दर्शन गरेर आएँ। त्यसो भए उनी कस्ता छन् त? उनको रङ्गरूप कस्तो छ? मैले त कहिल्यै पनि देखेको छैन, मलाई बुझाउ न। अनि भन्छ, भियतनामको हाम्रो गाउँमा बोधिसत्वको जुन मन्दिर छ नि, त्यसमा अरिमैत्रेय बुद्धको मूर्ति जस्तो छ बिल्कुल त्यस्तै। बौला मानिस, उसलाई कसरी त्यस्तो भयो? उसको मनमा बालकदेखि नै छाप परिरहेको छ, त्यसैले त्यही छाप अगाडि आयो। दर्शन भनेको के हो? यी दर्शनको चक्करमा मानिसहरू कसरी भरमाउँछन्, कसरी पागल हुन्छन्। शिविरहरूमा बडो रोचक घटना घट्छन्। यस्तै एउटा अर्को रोचक घटना, जो मानिसहरू आफूलाई बौद्ध भन्थे उनीहरूले शिविर लिए। भगवान बुद्धले जुन कुरा सिकाए त्यसको रस उनीहरूले चाखेका थिएनन्। अहिले शिविरमा आए अनि त्यसको रस चाखेर निकै भावविभोर हुँदै भने कि धेरै कल्याणकारी विद्या पाइयो, भगवान बुद्धले सिकाएका थिए, अहिले गरी हेर्दा निकै खुसी लाग्यो। त्यसैले यो विद्या त हाम्रा अरू मानिसहरूले पनि पाउनुपर्छ। जो जो मानिस आएका थिए उनीहरूले आग्रह गरे कि यस्तो शिविर त हामी कहाँ पनि लगाउनुहोस्, जसबाट हाम्रा अरू मानिस पनि यसमा बस्न पाउन्। उस बखत यो परम्पराको काम भारतमा भर्खरै मात्र सुरु भएको थियो। त्यसकारण यो नियम लगाएको थियो कि जो जो व्यक्ति शिविरमा आउँछन् उनीहरूले खाने पिउनेको व्यवस्था आफै गर्नुपर्थ्यो र कसैसँग एक पैसा पनि लिनु हुँदैन थियो। आज त खाने बस्ने सबै अरूको दानबाट व्यवस्था हुन्छ। धर्मको यो शुद्ध परम्पराको कुरा हो। तर उस बेला त आश्रम पनि थिएन, भर्खर मात्रै काम सुरु गरिएको थियो। अनि यो कुरा कसरी चलोस्? फेरि नियम यस्तो बनाइयो कि जबसम्म आश्रम बन्ने छैनन् तबसम्म शिविरमा जति खर्च हुन्छ त्यति खर्च साधकहरूले दिउन्, अरू त यो विद्याको कुनै मोल हुँदैन, अरू त यो विद्याको कुनै मोल हुँदैन, तर जति खर्च हुन्छ त्यति त दिउन्। कुनै सहरमा शिविरको खर्च 100 रुपियाँ आयो, अन्त कतै 150 आयो, कतै अलि थोरै पनि आयो। यी बिचरा भन्न थाले कि हेर्नुहोस्, तपाईँको शिविरमा धेरै सेठहरू आउँछन्, सबै व्यवस्था उनीहरू नै गर्छन्, त्यसकारण दुवै छाक दुध हुन्छ, फलफुल हुन्छ अनि खर्च बढ्छ। हामी त्यतिका खर्च दिन सक्दैनौँ, हामी त धेरै मामुली ढङ्गले गुजारा गर्ने मानिस हौँ। त्यसकारण हामी जुन ढङ्गबाट रहन्छौँ त्यसै ढङ्गको थोरै खर्चको शिविर लगाउनुहोस्। मैले भने तिमीहरूले जसरी लगाउनु छ लगाऊ, म आएर सिकाइदिन्छु। अनि खुसी भई उनीहरूले शिविर लगाए। मेरा अहिलेसम्म लगाएका शिविरहरूमध्ये त्यसैलाई सर्वश्रेष्ठ मान्दछु। हुन त केही दिन पहिले एउटा शिविर एउटा राजमहलमा पनि लाग्यो, जुन अहिले 5 तारे होटल भएको छ। अहिलेसम्म जति शिविर लागे सबैभन्दा निकृष्ट शिविर त्यही राजमहलमा लागेको शिविर हो। त्यहाँको तरङ्ग अनि रङ्ग ढङ्ग नै यस्तै थियो। यस्तै कारणहरूले यो शिविर बडो उत्कृष्ट र धेरै राम्रो शिविर भयो। शिविरमा करिब 30 जना जति सामेल भए होलान्। कुनै एकजना ठाकुरले पनि शिविर लाग्दैछ भन्ने थाहा पाएर म पनि धर्मको शिविर गर्छु भनेर सामेल हुन आयो। 2 दिन बिते, 3 दिन बिते, 4 दिन बिते अनि उसको कानमा पर्यो कि यी त सबै अछुत मानिसहरू हुन्, यिनीहरूको शिविरमा म सामेल भएँ, यिनले छोएको रोटी मैले खाएँ, अरे मेरो त धर्म भ्रष्ट भयो। अनि मसँग आएर निकै व्याकुल भएर भन्यो कि तपाईँले पहिले नै किन भन्नु भएन, मैले यिनले छोएको रोटी खाएँ, मेरो त धर्म भ्रष्ट भयो। अरे तिमीले एकपल्ट रोटी खाए पनि 10 पल्ट रोटी खाए पनि आखिर धर्म त भ्रष्ट भयो भयो, अब शिविर त पुरा गरेरै जाऊ। उसलाई पनि राम्रो त लागेको थियो, सबै कुरा राम्रो लागेको थियो। अनि भन्यो कि ठिक छ, शिविर पुरा गर्नेछु, तर तपाईँले पहिले भनेको भए म आउने नै थिइनँ। फेरि अरू 2 दिन बिते, 3 दिन बिते, यतिकैमा गाउँमा शिविरको कुरा फैलियो, बेलुका प्रवचन पनि हुन्छ भन्ने कुरा फैलियो। अनि हामी पनि सुन्न सक्छौँ कि भनेर मानिसहरूले सोधे। राम्रो कुरा हो, सुन्न सक्नुहुन्छ। अनि बाहिर खुला मैदानमा प्रवचन हुन थाल्यो। साधकहरू एकातिर बसे, बाँकी गाउँका मानिसहरू अलि पछाडि बसे। एक दिन यो ठाकुरले देख्यो कि जो गाउँका मानिसहरू बसेका थिए त्यहाँ उसको एकजना मित्र पनि बसेको थियो। अब त उसलाई बिल्कुलै पसिना आउन थाल्यो। मसँग आएर भन्यो कि मलाई अमुक मानिसले देख्यो, अब गएर यो कुरा फैलाउने छ अनि मलाई काट्ने छन्। तिमीलाई काट्छन् भने अहिले भाग्यौ भने पनि काट्छन्, 10 दिन पुरा गरेर गए पनि, 10 दिन पुरा गरेर गए पनि त्यही काट्ने त हो नि। त्यसकारण तिमी आफ्नो शिविर पुरा गरेर जाऊ। यति भनेपछि उसले पनि भन्यो, ठिक छ, शिविर त पुरा गरौँला, किनभने राम्रो लागेको छ, बडो राम्रो लागेको छ, शिविर पनि पुरा गर्न चाहन्छ अनि पुराना मान्यताहरूले जकडिएको पनि छ।
तिनले पनि उसलाई हल्लाउँछन् अनि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भई बडो व्याकुल हुन्छ। भोलिपल्ट बिहान 4 बजे मेरो निवास स्थानको ढोका घचघच्याएर भावविभोर हुँदै आयो अनि पाउ पर्दै भन्यो कि तपाईले त कमाल गरिदिनु भयो। 30 वर्ष भयो आफ्ना उपास्य देवको यतिका वर्षसम्म भक्ति गर्छु। हाम्रा 3 देवता छन्, 3 देवताहरूको भक्ति गर्छु, कहिल्यै पनि उनले दर्शन दिएका थिएनन्। आज तपाईबाट यस्तो कृपा भयो कि बिहान ती देवताको दर्शन पाएँ। पहिलो देव निस्क्यो अनि यति प्रसन्न भयो, अरे बाबु, तिमी जे गरिरहेका छौ त्यो राम्रो छ, त्योभन्दा माथि केही छैन। अर्का आएर पनि यसै भने, तेस्रो आएर उनले पनि यसै भने। सबैले मेरो टाउकामा हात राखेर आशीर्वाद दिए। मेरो त कल्याण भयो, यति धेरै राम्रो बाटो। अनि मेरा देवताहरूले मलाई दर्शन दिए। मैले त उसको कुरा खुब राम्ररी बुझेको थिएँ कि देवताहरूले कसरी दर्शन दिए। अब के गर्नु, त्यो बिचराले के बुझ्ला र कसरी यस्तो हुन्छ? हाम्रो मनमा जुन छाप छ त्यही छाप बाहिर निस्किन्छ। यस प्रकार थुप्रै आउँछन् र भन्छन्, हामीलाई दर्शन हुँदैन थियो, शिविरमा त हाम्रो ईश्वरको दर्शन भयो। गोरखपुरमा धेरै नामी एउटा प्रेस छ, त्यो प्रेसमा राम्रा कलाकार छन्, उनीहरूले देवताहरूको धेरै राम्रा राम्रा चित्रहरू बनाउँछन्, जसलाई ईश्वर मान्छन् उनै ईश्वरको चित्र बनाउँछन् अनि तिनको ठूलो प्रचार छ, किनकि ती पुस्तकहरूको ठूलो प्रचार छ। यस्ता मानिसहरू पनि आउँछन् अनि मलाई दर्शन भयो भन्छन्। कस्तो दर्शन भयो भनी सोद्धा थुप्रै गहना लगाएको, श्रृङ्गार गरेको ईश्वरको दर्शन भयो भन्छन्। हिजो आज त कुनै पुरुषले गहना लगाएको देख्दा मानिसहरू हाँस्छन् कि यो पुरुष भएर पनि गहना लगाउँछ, तर ईश्वरको चित्र त्यस्तै छापिएको देखेको छ, त्यसकारण उसले यस्तो गहना लगाएको, दारी जुङ्गा कपाल नभएको ईश्वरको दर्शन गर्यो। अथवा कसैले लामो लामो कपाल भएको तर दारी जुङ्गा नभएको चित्र देख्छ। पश्चिमको एकजना मानिस मेरो शिविरमा बस्यो अनि भन्यो कि मैले ईश्वरको दर्शन गरेँ। कस्तो ईश्वरको दर्शन गर्यो? अब उसले बालकदेखि नै सुनेको जस्तै खुब लामा लामा दारी जुङ्गा भएको अनि लामो सेतो लुगा लगाएको ईश्वरको दर्शन गर्यो। अरे उसले यस्तो ईश्वरको दर्शन गर्यो, यसले यस्तो ईश्वरको दर्शन गर्यो। कुन ईश्वरलाई सही मान्ने? जसको मनमा जे छाप परेको छ त्यही बाहिर आउँछ अनि भन्छन् कि ईश्वरको दर्शन गरेँ। यो रूपको दर्शनलाई लिएर कति ठुलो धोका हुन्छ। कोही यसरी नै आउँछ अनि मसँग भन्छ कि मैले त आत्माको दर्शन गरेँ। कच्छतिर एउटा शिविर लागेको थियो अनि एकजना भाइ आएर भन्न थाल्यो कि मैले यति तप गरेँ, आफ्नो शरीरलाई यति तपाएँ, यति उपवास गरेँ, तर कहिल्यै पनि दर्शन पाइनँ। हेर्नुहोस्, तपाईँको यो साधनाद्वारा त आज तेस्रो दिनमै आत्माको दर्शन गरेँ। ठिक छ, मैले त गरेको छुइनँ, तिमीले आत्माको दर्शन गर्यौ भने भन आत्मा कस्तो छ। अनि भन्छ, बस मेरो जति ठुलो शरीर छ बिल्कुल त्यत्रै त्यस्तै मेरो आत्मा मेरो अगाडि आएर बस्यो। बालकदेखि नै यही सुनेको थियो, बालकदेखि नै आफ्नो मनमा जत्रो शरीर त्यत्रै आत्मा छ भन्ने लेप लागेको थियो अनि त्यस्तै आत्मा उसको अगाडि आएको देख्यो। अनि मैले भने, राम्रो, अब तिमीले आफ्नो आत्माको दर्शन गर्यौ, यो त आखिरी कुरा हो। आत्माको क्षेत्रमा यही मान्छौ होइन, आत्माको दर्शनको लागि नै साधना गर्छौ होइन र? अब तिमीलाई आत्माको दर्शन भयो, यसको माने तिमी मुक्त भयो होला, अब तिमीमा विकार नहुनु पर्ने। अनि भन्छ कि विकारहरू त उस्तै छन्। अनि फेरि भन्छ, तर एउटा कुरा बुझे, आत्माको जुन दर्शन भयो त्यसमा कतै कतै मैलो थियो, कतै कतै दाग थियो, त्यसैले विकार छन्। लौ तिमीलाई मैलो आत्माको दर्शन भयो, त्यसैले विकार छन्। फेरि 2 दिनपछि आएर भन्छ कि आज त कमाल भयो, एकदम सफा आत्माको दर्शन भयो, जसमा मैलोपनाको नामै छैन। ओहो, सफा आत्माको दर्शन भयो, राम्रो, त्यसो भए तिमी भित्रका सबै मैल समाप्त भए होलान्। अनि कहिले यस्तो भयो भनेर सोधेँ। अनि भन्छ, हिजो बेलुका। त्यसो भए हिजो बेलुका रातिदेखि अहिलेसम्म तिम्रो मनमा कुनै विकार आयो कि आएन? बिचरा लाजले भुत्तुक्कै भयो। राति सुतिराखेको बेला मेरो मनमा ज्यादै वासना जाग्यो। अनि के को दर्शन भयो त? धोका नै धोका भयो। योभन्दा ठूलो धोका अरू के हुन्छ? कुनै परम्पराले एउटा व्यक्तिको मनमा यो छाप लगायो कि जति ठूलो शरीर छ त्यति ठूलो आत्मा छ।
अर्को एउटा परम्पराले यो छाप लगायो कि हृदयको गुफामा अङ्गुष्ठ प्रमाण आत्मा हुन्छ। एकजना यस्ता मानिस आएर भन्न थाले कि प्रभु, ध्यान गर्दा गर्दै मैले एउटा अँध्यारो गुफा पाएँ, त्यसमा जाँदा जाँदै एउटा बुढी औँला देखियो अनि मलाई त आत्माको दर्शन भयो। अब त्यो बिचराले बालकदेखि नै हृदयको गुफामा अङ्गुष्ठ प्रमाण आत्मा छ भन्ने सुन्दै आएको थियो अनि आत्माको दर्शन भयो। के भयो? के पायो तिमीले? के तिम्रा विकारहरू निस्किए? कोही भन्छ कि तिल जत्रो आत्मा, अनि उसले तिल जत्रै आत्मा देख्छ। कोही भन्छ कि रौँ समान आत्मा, अनि उसले रौँ समान आत्मा देख्नेछ। आत्मा साँच्चै आत्मा हो भने सबैलाई उस्तै देख्नुपर्ने हो। परमात्मा यदि साँच्चै परमात्मा भए सबैलाई एकै देखिनुपर्ने हो। कति ठूलो धोका भयो। किन यस्तो धोका हुन्छ? किनभने हामी जब रूपको ध्यान गर्न थाल्छौँ या आकृतिको ध्यान गर्न थाल्छौँ भने त्यो कल्पनाकै ध्यान हो। आजसम्म हामीले त्यसलाई देखेका छैनौँ। सुनेको पढेको कुराको आधारमा हामीले मनमा त्यसकै छाप लगायौँ अनि त्यसको ध्यान गर्छौँ भने त्यसैको बाह्य प्रक्षेपण हुन थाल्छ। त्यसकारण विपश्यना गर्नेले यस्तो जन्जालमा पर्नु हुँदैन। कुनै शब्द नजिक आउन नदिउँ, कुनै रूप कुनै आकृति नजिक आउन नदिउँ अनि अनुभूतिमा जुन सत्य, सासको सत्य, शरीरमा हुने संवेदनाको सत्य, त्यसकै ध्यान गरौँ। किनभने हाम्रो मनसँग यी दुवैको सम्बन्ध छ अनि मनको पनि तलस्पर्शी गहिराईसँग सम्बन्ध छ। मनको तलस्पर्शी गहिराईमा विकारहरूका जरा हुन्छन्। विकारहरू जाग्दा सास तेज हुन्छ अनि ती जाग्दा शरीरमा संवेदना जाग्छन्। त्यो स्थितिसम्म हामीले आफूलाई पुर्याउनु छ र आफ्नो मनको तलस्पर्शी गहिराईसम्म पुग्नु छ। जहाँ विकार जाग्दछन् त्यहाँ हामीले संवेदनाको सहायताले काम गर्नुपर्दछ, सासको सहायताले काम गर्नुपर्दछ। त्यसकारण यो बाटो हिँड्ने व्यक्तिले यो विद्यामा अरू कुनै कुरा थपिन्छ कि भनेर धेरै होसियार रहनुपर्दछ। आफ्नो तर्फबाट बिल्कुलै केही जोड्नु हुँदैन। अर्को एउटा कुरा बारम्बार भन्दै आएको छु र एकपटक फेरि पनि भन्छु कि यो साधनामा कतै संवेदनाको खेल खेल्न नथाल्नु। दशौं बीसौं शिविरमा बसेर पनि कोही मानिस अत्तालिन्छन् र भन्छन् कि मलाई त धारा प्रवाह प्राप्त भएन। जसलाई धारा प्रवाह भयो ऊ मलाई धारा प्रवाह भयो भनेर खुसीले नाच्छ। जसलाई धारा प्रवाह प्राप्त भयो र अचानक बन्द भई स्थूल संवेदना आयो भने निकै उदासीमा डुब्छ अनि भन्छ मेरो धारा प्रवाह बन्द भयो, अब त स्थूल संवेदना मात्र बाँकी छन्। मानव साधनाको लक्ष्य यही हो कि कसरी धारा प्रवाह प्राप्त होस्। साधनाको मूल कुरा नै बुझेनन्। धारा प्रवाह पनि प्राप्त हुन्छ, स्थूल संवेदना पनि आउँछन्, तर दुवैका अनित्य स्वभावलाई जानेर हामी समतामा रहन्छौँ कि रहँदैनौँ, हाम्रो प्रगतिको मापदण्ड यही हो। एक व्यक्तिलाई वर्षौंसम्म धारा प्रवाह आएन। आज पनि एकजना भाइ आएर मसँग भन्यो कि 6वटा शिविरमा बसिसकेँ तर मलाई धारा प्रवाह आएन। मैले सोधेँ समता कायम छ? अनि भन्छ कि समता अलिअलि छ, तर धारा प्रवाह किन आएन यसैमा व्याकुलता छ। अलिअलि समता भए पनि त्यसको लाभ धेरै भयो। मेरो जीवनमा धेरै ठूलो परिवर्तन आयो। लाभ कसरी भयो? किनकि थोरै भए पनि समता छ। त्यो समतालाई पुष्ट पार्दै गए अझै लाभ हुनेछ। धारा प्रवाह भएन भने हामी यसैलाई ठूलो कुरा ठानेर आफ्नो समता गुमाउँछौँ। हामीले समझदारी कायम राखेर जुन बेला धारा प्रवाह आउँछ त्यसै बेला हेर्नेछु, अहिले आएको छैन भने जे आएको छ त्यसैलाई हेर्नेछु। यस्तो अठोट लियौँ भने समतालाई बढाउने काम गरिनेछ। जति जति समता पुष्ट हुँदै जानेछ उति उति मन निर्मल हुँदै जानेछ। यस्तो समझदारीका साथ काम गर्नुपर्दछ। यी कुराहरूलाई छोडेर अरू कुनै कुरामा नअल्मलियौँ। यो विद्याको गुणहरूलाई छोडेर अरू कुरामा अल्झिनाले उहिले पनि यहाँबाट यो विद्या लुप्त भयो, कुनै काम दिएन। यो विद्या त सार्वजनिक विद्या हो, यसले हरेक सम्प्रदायका व्यक्तिहरूको कल्याण गर्दछ। त्यसकारण हरेक सम्प्रदायका व्यक्तिहरू सिक्न आउँछन्, ध्यान गर्छन्। कुनै सम्प्रदायका केही यस्ता व्यक्तिहरू पनि आउँछन् जसलाई यो साधनासँग होइन, त्यो सम्प्रदायसँग मतलब छ भने उनीहरूलाई यस्तो हुन्छ कि कुनै प्रकारले यो विद्यालाई अलिअलि सिकौँ अनि आफ्नो सम्प्रदायका मानिसहरूलाई बाँधिराखौँ, आफ्नो सम्प्रदायका मानिससँग गएर छिट्टै एउटा पसल खोलौँ, अहिले पनि यस्तो हुन थाल्यो, 2-4 शिविरमा बस्यो अनि छुट्टै दोकान खोल्यो ताकि आफ्नो सम्प्रदायका मानिसहरूलाई एउटा बारभित्र भेडा बाख्रा जस्तै बाँधिराख्न सकियोस्। आफ्नो सम्प्रदायका मानिसहरूलाई यसरी बाँधिराख्न यस विद्यामा अलिकति आफ्नो सम्प्रदायको कुरा पनि जोड्नु पर्यो। यसको नाम बदल्नुपर्छ ताकि मानिसहरू यो सम्झुन् कि कुनै नयाँ कुरा भनिरहेको छ, राम्रो कुरा भनिरहेको छ। मानिसहरूलाई यसरी बाँधिराख्न मिसावटको काम सुरु गरे। यो हाम्रो दार्शनिक मान्यता, यसमा जोडौँ, यो हाम्रो दार्शनिक मान्यता हो, त्यसैले सही धर्म हो। दार्शनिक मान्यता नै नभए धर्म कस्तो होला? तर यस विद्यामा अरू केही जोड्यो कि बिगार्न सुरु भयो। यो कुरा राम्ररी बुझौँ कि शुद्ध रूपमा रहन्जेल यो विद्याको लाभ हुनेछ, तर केही कुरा जोड्ने बित्तिकै यसको लाभ पाउन बन्द हुनेछ। विचार गरौँ कि धेरैजसो मानिसले के कुरा जोड्छन्, कुनै शब्द जोड्छन्, कुनै रूप जोड्छन् या कुनै प्रकाश जोड्छन्। जुन कुरा जोडिन्छ मन त्यसैमा टिक्न थाल्नेछ। टिके पनि शरीरमा हुने संवेदनालाई बिर्सिन्छ अनि संवेदनालाई बिर्स्यो भने आफ्नो मनको गहिराईमा जुन विकार छन् तिनलाई निकाल्ने काम गर्न सकिएन। तसर्थ यसको जुन लाभ पाउनुपर्ने थियो त्यो पाइन छोड्छ। माथि माथिबाट मनका विकारहरू त निस्कने छन् र अलिअलि लाभ त हुन्छ, तर अन्तर्मनको गहिराईबाट विकारहरूलाई निकाल्ने काम संवेदनाहरूलाई नजानिकन हुँदैन। केही कुरा जोडियो भने पहिलो कुरा नै संवेदना छुट्ने छन्। जे जोड्यो त्यही प्रमुख हुन्छ अनि संवेदनाको काम छुट्छ। कुनै मान्यता जोडिनेछ, यो दार्शनिक मान्यता, त्यो दार्शनिक मान्यता, अनि ध्यान पनि त्यसकै हुनेछ। हाम्रो दार्शनिक मान्यता नै ठिक छ। यस्तै चिन्तन गर्दा गर्दै संवेदनालाई जान्ने काम सबै छोडिदिन्छन्, सासलाई जान्ने काम पनि छोडिदिन्छन् र दार्शनिक मान्यता नै प्रमुख हुन्छ। साँच्चै नै कल्याणको बाटोमा जानु छ भने सम्प्रदायबाट आफूलाई अलग ग्याएर मात्र सम्भव हुन्छ। ठिक छ, हामी आफैलाई जैन भन्छौँ भने भनिरहे हुन्छ, नाम बदल्ने कुनै पनि जरुरत छैन। बौद्ध भन्नेले भनिरहे हुन्छ, हिन्दू भन्नेले भनिरहे हुन्छ, तर यो विद्या जस्तो रूपमा हामीलाई सिकाइएको छ त्यसरी नै शुद्ध रूपमा अभ्यास गर्नुपर्छ। यसमा आफ्नो तर्फबाट कुनै कुरा थप्नु हुँदैन। यसमा केही कुरा जोड्यो भने लाभ प्राप्त हुन बन्द हुन्छ। यी दार्शनिक कुराहरूबाट केही फाइदा हुँदैन। आफ्नो अनुभवको कुरा भनौँ, म यस्तो देशमा जन्मिएँ र आफ्ना जीवनमा धेरै वर्षहरू बिताएँ जहाँ 100मा 80 मानिसहरू छुट्टै आत्माको अस्तित्वलाई स्वीकार गर्दैनन्, किनभने बालकदेखि नै उनीहरूले कुनै आत्मा साथमा हुँदैन भन्ने सुनेका छन्। किनभने बालकदेखि नै उनीहरूले कुनै आत्मा साथमा हुँदैन भन्ने सुनेका छन् र यो सारा संसारलाई बनाउने परमात्मा छ भन्ने कुरा पनि उनीहरू मान्दैनन्। 100मा 80 मानिसहरू आत्माको अस्तित्वलाई र परमात्माको अस्तित्वलाई स्वीकार गर्दैनन्। ती मानिसहरूलाई पनि मैले बडो ध्यानसित हेरेको छु, किनभने उनीहरूसित यति धेरै वर्ष बिताइसकेँ अनि भारत आएँ। यहाँ 100मा 80 यस्ता मानिस होलान् जो आफूभित्र एउटा अलग्गै आत्मा छ, यो संसारको निर्माण गर्ने अलग्गै परमात्मा छ भन्ने मान्छन्। यी मानिसहरूलाई पनि ध्यानसित हेरेँ। यदि निष्पक्ष भएर आफ्नो कुरा भनौँ भने मलाई त यी दुवैमा खासै फरक लागेन। आत्मा मान्ने परमात्मा मान्ने र आत्मा नमान्ने परमात्मा नमान्ने यी दुवै अहंकारका पुतली हुन्। यसरी आफूभित्र राग पैदा गर्छन्, द्वेष पैदा गर्छन्, व्याकुल हुन्छन्, दुखी हुन्छन् अनि बन्धन बाँध्छन्। त्यसैले यो मान्नु र नमान्नुमा के फरक पर्यो? खालि एउटा बौलापन शिरमा चढ्यो। बालकदेखि नै हामीले एउटा कुरा सुन्दै आयौँ अनि त्यसैलाई यति प्रोत्साहन दियौँ कि जसले यो कुरा मान्छ त्यो धर्मवान र यो कुरालाई जो मान्दैन अधर्मी भन्न थाल्यौँ। यो कुरालाई नमानिकन पनि अरू मानिसहरू धर्मवान भई अरहन्त अवस्थासम्म पुगे। तर तिमी कसरी भन्छौ तिम्रो कुरा नमान्नेहरू धर्मको बाटोमा जान सक्दैनन् भनेर? ठिक धर्म हो कि होइन भनेर जाँच्ने एउटै मापदण्ड छ, त्यो हो हामी जे गरिरहेका छौँ त्यसले हाम्रा विकारहरूलाई अन्तर्मनबाट निकालिरहेको छ कि छैन। हामी यो मान्यता मानौँ या त्यो मान्यता, मूल कुरा त के भने ती मान्यताहरू मान्दा हाम्रा रागहरू, द्वेषहरूमा, विकारहरूमा कुनै फरक परिरहेको छ कि छैन, त्यो नै मुख्य कुरा हो। यदि हामी जस्ताको तस्तै व्याकुल रहिरहन्छौँ भने त्यसलाई मानेर मात्र के प्राप्त भयो अनि नमानेर के फरक पर्यो? त्यसकारण यी दार्शनिक मान्यताका भ्रान्तिबाट बाहिर निस्केर विकारहरूबाट मुक्त हुने काम गर्छौँ भने राम्रो कुरा हो। यदि यो संसारलाई बनाउने कुनै परमात्मा छ भने पनि हामी सदाचारको जीवन जिउँछौँ, मनलाई वशमा पार्ने काम गर्छौँ, विकारहरूबाट मुक्त हुने काम गर्छौँ भने हामीले राम्रो काम गरिरहेका छौँ। जो भए पनि खुसी नै हुनेछ, उसले खराब किन मान्ला? अनि छैन भने पनि त्यसको बोझ आफ्नो शिरमा किन राख्ने? तैपनि हामी राम्रै काम गरिरहेका छौँ। त्यसैले आत्मा परमात्मा भए पनि नभए पनि यस्तो छ कि उस्तो छ कि भनेर कल्पनाका आधारमा मान्ने र नमान्नेमा झगडा गर्नाले के फाइदा? आत्मालाई मान्नेहरू भन्छन् आत्मा यस्तो छ, अर्कोले झगडा गर्दै भन्छ होइन यस्तो छ, अनि तेस्रो भन्छ होइन उस्तो छ। परमात्मालाई मान्नेले भन्छ होइन यस्तो छ उस्तो छ, आत्मा र परमात्मा दुवै अलग हुन्। अर्कोले भन्छ होइन अलग अलग छैनन्, दुवै एकै हुन्। अझ अर्कोले भन्छ होइन तीनवटा छन्, आत्मा परमात्मा र प्रकृति, तीनवटा भएकोले हामी त्रैतवादी, दुईवटा छन् त्यसैले हामी द्वैतवादी, एउटै मात्र छ त्यसैले हामी अद्वैतवादी। जस्तो वादी भए पनि हामी विवादी भने जरुर छौँ, खालि झगडा मात्र गर्छौँ। के पाइयो? तिमी यो वादी भए पनि त्यो वादी भए पनि राग निस्किएन, द्वेष निस्किएन, विकार निस्किएन, तिम्रो जीवनमा सदाचार आएन, तिमी भित्रका विकार निस्केनन् र तिमी भित्र प्रज्ञा जागेन, तिम्रो मन बसमा छैन भने तिमीले यो कुरा मान्नु र त्यो कुरा नमान्नुमा के काम लाग्यो? देशको दुर्भाग्य भयो र देशमा अँध्यारो युग चल्यो। मानिसले बेकामी कुराहरूलाई महत्त्व दिन थाले, जुन कुराको हामी भित्रका विकारहरूसँग टाढा टाढाको पनि सम्बन्ध छैन। न त विकार उत्पन्न हुँदा त्यसको सम्बन्ध छ, न विकार निकाल्दा। यस्ता बेकामे निरर्थक छेउ टुप्पाका कुरा भूत जस्तै मानिसहरूका शिरमा चढे र त्यसैलाई महत्त्व दिई आफूभित्रका विकार निकाल्ने कामलाई चाहिँ गौण पारिदिए। खालि यो मान्यता मान्यो अथवा त्यो मान्यता, यो मान्यता ठिक त्यो मान्यता गलत भन्दै आपसमा किसिम किसिमका सम्प्रदायहरू बनाएर आफ्नो हानि गर्न थाले। त्यसैले हामी यो बाटोमा आएका छौँ। यो बाटो ठिक लाग्छ भने यी विभिन्न मान्यताका जन्जालहरूलाई ठिक भए पनि नभए पनि अलग्ग राख्नुपर्छ। हामी त्यसको न निन्दा गर्छौँ न प्रशंसा। हाम्रो लागि त प्रमुख कुरा यही हो कि हामीले शील सदाचारको जीवन जिउनु छ र शील सदाचारको जीवनकै लागि हर सम्भव प्रयास गरौँ। हामीले आफ्नो मनलाई वशमा पार्नु छ, त्यसैले हर सम्भव प्रयत्न गरौँ। हामीले आफ्नो मनलाई निर्मल पार्नु छ, विकारबाट विहीन पार्नु छ। त्यसका लागि अन्तर्मनको गहिराइबाट विकार निकाल्नु छ। यसको लागि हामीले पुरा प्रयत्न गरौँ। यस्ता मान्यताहरूलाई आफ्नै ठाउँमा छोडिदियो भने मानिस अगाडि बढ्दै जानेछ। आफू धर्मवान हो कि होइन भन्ने कुरा यसै मापदण्डले नापौँ। आफूमा सुधार आयो कि आएन, आफ्नो व्यवहारमा केही सुधार भयो कि भएन, बाँकी कुरा गौण लाग्न थाल्नेछन्। अरू कुरालाई महत्त्व दियौँ भने तिनै कुरा प्रमुख हुनेछन् र यी गौण हुनेछन्। त्यसकारण यसलाई महत्त्व दियौँ अनि साँच्चै धर्मको बाटोमा अगाडि बढ्दै जानेछौँ। कसैको धेरै ठूलो पुण्य भए मात्र शुद्ध धर्मको बाटो पाउनेछ, नत्र भने बिचरा धर्मको नाममा कुनै साम्प्रदायिक बन्धनमा अल्मलिएर जीवन गुमाउनेछ। धर्मको नाममा कुनै जातपातको बन्धनमा सबै जीवन गुमाउनेछ। शुद्ध धर्मको बाटो प्राप्त भयो भने भाग्यको उदय भयो, हाम्रो ठूलो पुण्य जाग्यो। म आफूलाई निकै भाग्यशाली सम्झन्छु, किनभने मलाई शुद्ध धर्मको बाटो प्राप्त भयो। मेरो जन्म ब्रह्मदेशको एक बनिया परिवारमा भयो। मातापिताको जन्म पनि ब्रह्मदेशमा नै भएको थियो। त्यो यस्तो देश हो कि जहाँ 2500 वर्षदेखि गुरु शिष्य परम्पराबाट थोरै मानिसहरूमा मात्र भए पनि शुद्ध धर्म आजसम्म कायम भएको छ। त्यसैले आफूलाई बडो भाग्यमानी ठान्दछु। जातपात भन्ने कुरा बेकामको र निरर्थक कुरा हो, तैपनि यो मानेमा राम्रो मान्छु कि कुनै सामान्य व्यक्ति घर छोडेर परदेश जान्छ भने उसमा कसरी धन कमाऊ भन्ने एक मात्र धुन चढेको हुन्छ। अझ कुनै बनिया बाहिर गयो भने त उसको के कुरा गर्नु, उसलाई त धनको मात्र याद आउँछ, अरू केही होइन। यस्तै घरमा म जन्मे जहाँ धन बाहेक अरू कुनै कुरा प्रमुख थिएन। मेरो पढाइ लेखाइ पनि धेरै हुन सकेन, केवल हाई स्कुलसम्मको मात्र भयो र धन कमाउनमै लागे, धनै कमाइराखेँ। मध्य 20 वर्षसम्ममा धेरै धन कमाएँ। राम्रो भयो। राम्रो यो मानेमा भयो कि यदि मैले धन नकमाएको भए मनमा एउटा आशंका हुन सक्थ्यो कि धनीहरू साँच्चै सुखी हुन्छन् होला। मैले त यस्तो जीवन पाइनँ, आफू धनी हुँदाको जीवन पनि देखियो। त्यसैले यिनीहरू पनि बडो दुखी हुन्छन्। धर्म बिना धन घरमा आयो भने शान्ति आउँदैन, ठुलो दुःख आउँछ। त्यसकारण बडो भाग्यको कुरा भयो कि यस्तो घरमा जन्मे जहाँ धन कमाउने अवसर पाइयो। जब मानिसले धन कमाउँछ अनि समाजमा उसको मान प्रतिष्ठा हुन्छ। यो संस्थाको सभापति, त्यो संस्थाको सचिव, यसको ट्रस्टी, उसको अमुक, यसरी लगभग 20 संस्थाहरूको प्रमुख थिए। पद प्रतिष्ठाको पनि धेरै ठूलो नशा हुन्छ र यी नशाको कारणले भित्र ठूलो तनाव हुन थाल्यो, व्याकुल हुन थाले अनि मलाई एक किसिमको रोग लाग्यो। बर्माका ठूला ठूला डाक्टरहरूसँग पनि त्यसको कुनै उपचार थिएन। जब जब आक्रमण हुन्थ्यो अनि उनीहरू त खालि मोर्फियाको इन्जेक्सन मात्र दिन्थे, त्यो त कुनै उपचारै होइन। यसरी 5 वर्ष बिते अनि एकजना डाक्टर जो हाम्रा परिवारका सदस्य जस्तै भला मानिस थिए, उनले भने कि तिमी बिस्तारै बिस्तारै मोर्फिया एडिक्ट हुनेछौ। अहिले तिमीलाई जब यो रोगको आक्रमण हुन्छ तब हामी मोर्फिया दिन्छौँ, तर पछि गएर मोर्फिया एडिक्ट हुन्छौ, त्यसको व्यसन लाग्नेछ अनि दिनैपछि तिमीले मोर्फिया लिनुपर्ने हुन्छ। अरे त्यस बखत तिम्रो कस्तो हालत होला, के गरौँ, हामीसँग कुनै उपचार छैन, तिमी आफ्नो काम धन्दाको लागि विदेश गइरहन्छौ, एकपटक काम धन्दालाई छोडेर आफ्नो उपचारको लागि पनि जाऊ न। हुन त हामीलाई थाहा भएसम्म त्यहाँ पनि यसको उपचार छैन, तर मोर्फियाबाट त छुटकारा दिलाउलान् कि उनीहरूसँग अर्को कुनै पेन किलर हुन सक्छ, कमसेकम मोर्फियाबाट छुटकारा होला, तिमीले केही न केही पाउनेछौ। उनको यस्तो कुरा सुनेर म धेरै डराएँ। अनि गएँ। धेरै दिनसम्म स्विजरल्यान्ड, जर्मनी, इङ्ल्यान्ड र अमेरिकामा बसेर ठूला ठूला डाक्टरहरूसँग उपचार गराएँ। जापानमा बसेँ, त्यहाँ त आफ्नो अफिस पनि थियो, त्यसकारण त्यहाँ धेरै दिन बसेँ र उपचार गराएँ। अनि फेरि आफूलाई बडो भाग्यमानी मान्छु कि जति उपचार गराए पनि रोग बढ्दै गयो, जति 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 दबाई दिए पनि रोग बढ्यो, कुनै डाक्टरले पनि मोर्फियाबाट समेत छुटाउन सकेन। कल्याणको कुरा भयो। यदि कसैले मोर्फियाबाट छुटाएर यो रोग निको पारिदिएको भए यो कल्याणकारी विद्या कहाँबाट पाइन्थ्यो? यतिकैमा विदेशबाट फर्केर आएँ। मेरो एकजना असल र बडो भला आदमी मित्रले भने कि तिमीले अरू सबै उपचार गरेर थाक्यौ, तैपनि केही भएन, अब तिमी एकपटक यी सन्त कहाँ जाऊ, एकजना गृहस्थ सन्त मेरा गुरु छन्, उनी कहाँ जाऊ, जसले 10 दिनको साधना शिविर लगाउँछन्। यो साधनाबाट तिम्रो मन सुध्रियो भने रोग पनि निको हुन सक्छ। के थाहा तिम्रो रोग पनि ठिक हुन्छ कि। तिम्रो रोग त साइकोसोमेटिक मनसँग सम्बन्ध राख्ने रोग हो। यो थाहा पाएर म ती सन्तलाई भेट्न गएँ अनि उनको छेउमा बस्दा मलाई निकै शान्तिको अनुभव भयो। उनको आश्रमको वातावरण नै शान्तिले भरिएको थियो। म बडो खुसी भएँ। के सिकाउँछन् यो पनि सोधेँ, बडो राम्रो लाग्यो। अनि भने, प्रभु तपाईँको शिविरमा म आउनेछु। अनि सन्तले भने कि अवश्य आऊ, यो सबैको लागि हो। तिमी कुन सम्प्रदायका हौ यसले मलाई कुनै फरक पर्दैन, म तिमीलाई सिकाइदिनेछु, खुल्ला दिलले सिकाइदिनेछु। अनि मैले भने कि प्रभु मलाई विशेष प्रकारको माइग्रेनको रोग छ, संसारका कुनै डाक्टरले त्यसको उपचार गर्न सकेनन्। अमुक व्यक्ति जुन तपाईँको पनि मित्र हुन् र मेरो पनि मित्र हुन्, उनले यो साधनाबाट मेरो रोगको उपचार होस् भनेर मलाई तपाईँ कहाँ पठाएका हुन्। अनि सन्तले भने, जाऊ, नआउनु, म तिमीलाई लिन्न। यी सन्तलाई के भयो? मसँग रिसाए। तर सन्त त सन्त नै हुन्। त्यसै बेला तिमीले धर्मको अवमूल्यन गर्यौ भनेर बडो प्यारले सम्झाए। यो धर्म त जन्म जन्मको दुःखबाट बाहिर निकाल्नको लागि हो, यति ठूलो अध्यात्मको बाटो हो। अनि तिमी शरीरको दर्द निकाल्ने कामको लागि उपयोग गर्न चाहन्छौ? शरीरको रोग निको पार्नु छ भने कुनै डाक्टर कहाँ जाऊ, मसँग नआऊ। जन्म जन्मको रोग निकाल्नु छ भने, आफ्नो चित्तलाई बिल्कुलै निर्मल पार्नु छ भने आऊ। अनि बाई प्रोडक्ट जस्तै तिम्रो रोग पनि ठिक हुन्छ। अनि उदाहरणले सम्झाए, तिमी चिनीको फ्याक्ट्री बनाउँछौ भने त्यसबाट चिनीको उत्पादन गर्नका लागि हो, मोलासेस प्राप्त गर्नको लागि त होइन नि। मोलासेस त बाई प्रोडक्ट हो, त्यो त चिनी कारखानाबाट चिनी उत्पादन गर्दा आफसे आफ आउँछ। त्यस्तै टाउको दुख्ने रोग त निको हुन्छ, तर त्यसैको लागि आउने भए नआउनु।
ठूलो अध्यात्मको लागि आउनु। उनको कुरा मलाई धेरै राम्रो लाग्यो अनि मैले भने कि प्रभु, बल्ल मैले कुरा बुझेँ, मेरो रोग ठिक होस् कि नहोस्, तपाईँ यस्ता सन्त पुरुष भएकोले अध्यात्मकै फाइदाका लागि 10 दिन आउनेछु। घर गएँ अनि फेरि भित्रभित्रै उल्झन सुरु भयो। धेरै कट्टर हिन्दू सनातन धर्ममा जन्मे अनि बालकदेखि नै आफ्नो बुद्धिमा लेप लगाएँ, स्वधर्मे निधनं श्रेय परधर्मो भयावह, यतिका लेप लागेका छन्। हेर, कसै गरे पनि अरूको धर्ममा नजानु, आफ्नै धर्ममा रहनु बडो भयावह। अनि यो त पराई धर्म हो, त्यो पनि कस्तो बाफ रे बाफ, बौद्धहरूको धर्म। यस्ता नास्तिक आत्मालाई मान्दैनन्, परमात्मालाई मान्दैनन्। उस बेला त यही कुरा दिमागमा चढेको थियो कि जो आत्मा परमात्मालाई मान्दैनन् ती त बडो गए गुज्रेका हुन्, उनीहरूसँग अलिकति पनि धर्म हुँदैन। तर म त आत्मा परमात्मालाई मान्ने, म जस्तो धर्मवान को होला? यही पागलपन दिमागमा चढेको थियो। होइन बाबा होइन, म पराई धर्ममा जान्न। अलिकति समय बित्यो, फेरि आफूलाई बडो भाग्यमानी ठान्छु, किनभने मेरो मनमा 10 दिन यो साधना गरेर त हेरौँ भन्ने भावना उठ्यो। तर धर्म त आफ्नै राख्नेछु, आफ्नो धर्म छाड्ने छुइनँ र आफ्नै धर्ममा कट्टर रहनेछु। यो साधना गरी हेर्नाले मेरो के बिग्रिन्छ र, गरेर त हेरौँ। राम्रो भयो, कुनै तरिकाले भए पनि गएँ नि। अनि 10 दिन आफूलाई त्यसमा लगाएँ। जब साधना गरेँ अनि थाहा भयो कि भाग्य नै खुल्यो। कुरा बुझ्न थालेँ कि स्वधर्म के हो, परधर्म के हो। हामी मनुष्य हौँ नि, मनुष्यको आफ्नै एउटा धर्म छ। प्रकृतिले हामीलाई यस्तो एउटा धर्म दिएको छ, एउटा यस्तो शक्ति दिएको छ कि हामी स्वमुखी हुन सक्छौँ, आत्ममुखी हुन सक्छौँ। आफूभित्रको सत्यलाई हेरी हेरी आफ्ना सबै विकारहरू निकालेर सबै जन्म मरणका दुःखबाट छुटकारा पाउन सक्छौँ, जुन काम पशुपन्छीले गर्न सक्दैनन्। खानु पिउनु, आराम गर्नु आदि जस्ता काम पशुपन्छीले गर्छन्। हामी पनि त्यसरी नै आफ्नो जीवन बिताउँछौँ भने स्वधर्ममा होइन परधर्ममा, पशु धर्ममा बाँच्यौँ, साँच्चै नै बडो भयावह हो। धर्मको कुरालाई धर्म धारण गरेपछि मात्र बुझिन्छ, खालि कुरा गरेर मात्र बुझिँदैन। त्यसकारण ठूलो भाग्यको कुरा भयो कि यस्तो कल्याणकारी मार्ग प्राप्त भयो, सबै विकारहरूबाट बाहिर निस्कने बाटो प्राप्त भयो। जब जब ती मित्रको सम्झना हुन्छ अनि मन कृतज्ञताको भावले भरिन्छ। पछि गएर उनी सर्वोच्च अदालतको मुख्य न्यायाधीश भए। 16-17 वर्ष पहिले म भारत आएँ। मेरा मातापिता मभन्दा पहिले आएका थिए अनि मातालाई एक किसिमको मानसिक रोग लागेको थियो। बडो व्याकुल रहन्थिन्। ठुला ठुला डाक्टरहरू उपचार गरेर थाकेका थिए। बर्मामै रहँदा बुझेको थिएँ कि यिनलाई यो विद्या प्राप्त भयो भने त्यो रोगबाट बाहिर निस्कने छिन्। उनको मानस निर्मल भयो भने शान्त हुनेछ, रोग रहने छैन। तर भारतमा कसले सिकाओस्? भारतमा त यो विद्या नै लुप्त भयो, यो नाम नै लुप्त भयो। विपश्यना नाम सुनेर मानिसहरू भन्छन् कि यो नयाँ कुरा हो, यो विपश्यना के हो? मलाई पनि जब गुरुले भन्नुभयो कि तिम्रो देशको विद्या म तिमीलाई सिकाउने छु, त्यो विपश्यना हो। त्यसपछि घर गएर विपश्यना शब्द शब्दकोशमा खोज्दा पाउन सकिन। विपश्यना हाम्रो लागि नयाँ शब्द भयो, त्यसकारण कसले सिकाउला? अनि बर्मा सरकारप्रति धेरै आभारी छु कि त्यसबेला आफ्ना नागरिकहरूलाई बाहिर जान दिँदैनथे। उनीहरूले मलाई पासपोर्ट दिए। पासपोर्ट पाएकोले म भारत आएँ। भारतले भिसा दिएकोले त्यहाँको सरकारप्रति पनि धेरै आभारी छु। त्यहाँ आएर पहिलो शिविर बम्बईमा चलाएँ, जसमा मातापिता पनि सामेल भए। अरू बाहिरका कोही परिचित कोही अपरिचित समेत गरेर 14 जनाको शिविर लाग्यो। भगवान बुद्धले बारम्बार भनेका छन् कि कुनै व्यक्ति आफ्ना मातापिताको ऋणबाट मुक्त हुनु धेरै कठिन काम हो। जीवनभरि अरू काम नगरी खालि मातापिताको सेवा मात्र गरे पनि उनीहरूको ऋणबाट मुक्त हुन सकिन्न। उनीहरूको ऋणबाट मुक्त हुने एक मात्र तरिका छ, यदि मातापिता शीलवान छैनन् भने उनलाई शीलमा प्रतिष्ठित पार्न सहायक बनोस्। यदि शीलवान छन् तर समाधि छैन भने समाधिमा सहायक होस्। समाधि छ तर प्रज्ञा छैन भने प्रज्ञा जगाउनमा सहायक होस्। प्रज्ञा छ तर निर्वाणको साक्षात्कार भएको छैन भने त्यसको लागि सहायक होस् अनि ऋणबाट मुक्त हुनेछ। म पनि आफ्ना मातापिताको ऋणबाट मुक्त भएँ।
अरू 12 जना भाइ बहिनीहरू पनि सामेल भए। धर्मको आफ्नो एउटा स्वभाव हुन्छ। जब मानिस धर्ममा लाग्छ अनि ऊ त्यसै बस्न सक्दैन, यही पस्सीको यही पस्सीको गर्न थाल्छ। अनि एउटा अर्को शिविर लागोस्, एउटा अर्को शिविर लगाउनुहोस्। मेरी आमा बस्ने छिन्, मेरा बाबा बस्ने छन्, मेरी पुत्री बस्ने छन्, मेरा पुत्र बस्ने छन्, पति बस्ने छन् र कोही बस्ने छन्। अर्को एउटा शिविर त लगाउनुहोस्। ठिक छ, अर्को एउटा शिविर लगाएँ। अझै अर्को शिविर लगाउनुहोस्, अझै अर्को शिविर लगाउनुहोस्। यसरी यो धर्मको गङ्गा यो देशमा बग्न सुरु भयो। 2500 वर्षपछि फेरि बग्न सुरु भयो। खालि 3 महिनाको लागि आएको थिएँ। उहाँबाट आउन लाग्दा गुरुजीले भन्नुभयो कि तिमी धेरै ठूलो काम गर्न गइरहेका छौ। बर्मामाथि भारतको धेरै ठूलो ऋण छ। यस्तो अमूल्य रत्न बर्मालाई भारतबाट प्राप्त भयो। आज भारतसँगै छैन। यो ऋण बर्माले तिर्नुपर्छ। म जान सक्दिनँ किनभने सरकारले जान दिँदैन, तर तिमी जाँदा तिम्रो रूपमा म नै गइरहेको छु जस्तो लागेको छ। यो ऋण तिर्नु छ। उहाँका मानिसहरूले बडो पुण्य पारमी आर्जन गरेका छन्। उनीहरूको समय पाकेको छ। यो विद्या उनीहरूलाई प्राप्त हुनुपर्छ, जसबाट उनीहरू आफ्नो दुःख र विकारहरूबाट बाहिर निस्कने छन्। यसरी उनी भन्थे कि तिमीले ठूलो काम गर्नु छ। अनि मलाई लाग्यो कि यी के भन्छन्, मलाई त 3 महिनामा फर्किनु छ। तर धर्मले काम गर्यो अनि शिविरमाथि शिविर लाग्न सुरु भयो। अब त 250 भन्दा बढी शिविर लागिसके। त्यो देशमा मात्र होइन, बाहिर पनि अनेकौं देशमा शिविरहरू चले। त्यसैले शिविरको गणना गर्नै छोडियो। भारतमा आएको करिब 1.5 वर्षपछि बोधगयामा शिविर लागिरहेको बेला गुरुजीले शरीर छोडिदिनु भयो भन्ने सूचना बर्माबाट अचानक तारद्वारा आयो, जसले एउटा धक्का जस्तो लाग्यो। तर जसले यति ठूलो धर्म दियो उसको वियोगमा शोकाकुल हुनुको साटो बसेर चिन्तन गरेँ कि मैले मातापिताको ऋणबाट मुक्ति पाएँ, तर यी व्यक्तिको ऋणबाट कसरी मुक्त हुने? किनभने वास्तविक जन्म त मलाई यिनैले दिए। जबसम्म मनुष्यको दोस्रो जन्म हुँदैन तबसम्म उसको जन्म सार्थक हुँदैन। जसरी पन्छीको जन्म दुई पटक हुन्छ, एउटा जन्म अन्डाको रूपमा र अर्को जन्म अन्डाको खोल फुटेर पन्छीको जन्म हुन्छ। यसरी नै हामीलाई आमाले आफ्नो कोखबाट जन्म दिँदा अविद्याको खोलमा जन्म हुन्छ अनि अर्को जन्म त्यस बेला हुन्छ जुन बेला यो अविद्याको खोल फुट्छ। अविद्याको खोल तब फुट्छ जब आफूभित्र सत्यको दर्शन हुन्छ र नयाँ जन्म हुन्छ। त्यस्तै गरी यी व्यक्तिले पनि मलाई अविद्याको खोल फुटाएर नयाँ जन्म दिए। अझ त्यति मात्र होइन, 14 वर्षसम्म यति प्यार यति करुणासँग धर्ममा प्रतिष्ठित पार्न निकै मेहनत गरे। त्यस्तो ऋणबाट कसरी मुक्त हुने? अनि एउटा कुरा याद आयो कि भारतको यो लोक कल्याणकारी विद्या भारतमा पुनः स्थापित होस् अनि भारतबाट पुरै विश्वमा धर्म फैलियोस् भन्ने ती व्यक्तिको मनमा ठूलो कामना थियो। बर्मामा एउटा मान्यता चल्थ्यो र हिजो आज पनि चल्छ कि भगवान बुद्धको समयभन्दा 2500 वर्षपछि यो कल्याणकारी विद्या एकपटक फेरि जाग्नेछ अनि ब्रह्मदेशबाट भारतमा फेरि जानेछ अनि त्यहाँ स्थापित भएर पुरै विश्वमा फैलिनेछ, लाखौं करोडौं मानिसहरूको कल्याण गर्नेछ। यस्तो मान्यता थियो। त्यो मान्यतालाई मान्ने धेरैको मनमा यस्तो थियो कि यो विद्या कुनै तरिकाले फिर्ता स्थापित होस्, फैलियोस् र मानिसहरूको कल्याण गरोस्, उनीहरूको यो कामना पूरा होस् भनेर यो निर्णय गरेँ कि आफ्नो बाँकी जीवन यसैमा समर्पित गर्नेछु। आफ्ना गुरुको यो कामना पूरा गर्नको लागि आफ्नो बाँकी जीवन यसैलाई समर्पित गर्नेछु। आफ्ना गुरुको यो कामना पूरा गर्नको लागि आफ्नो बाँकी जीवन जहाँसम्म हुन सक्छ अनि जति हुन सक्छ शुद्ध जीवन जिउने प्रयत्न गरौँ र बदलामा केही पाउने आशा नराखी यो कल्याणकारी विद्या मानिसहरूलाई बाँडौँ। तर यिनको यो 2500 वर्षपछि फेरि यो विद्या जागोस् भन्ने कामनालाई जब सम्झन्छु अनि उसै बेलाको याद आउँछ। पहिले सुन्दा यस्तो लाग्थ्यो कि यो सायद कुनै सम्प्रदायको मान्यता होला, तर त्यहाँ गएपछि बडो आश्चर्य भयो कि करोडौं मानिसहरू भएको त्यत्रो ठुलो देश जहाँ आफ्नो परिवार बाहेक मैले चिनेका र मलाई चिन्ने मानिसहरू 100 जना पनि त्यो देशमा थिएनन्। पछि शिविर लागेपछि हरेक सम्प्रदायका, हरेक वर्गका, हरेक किसिमका मानिसहरू आकर्षित भएर आए। कसरी आइरहेका छन् बडो आश्चर्य लाग्छ। यस्ता मानिसहरू आइरहेका छन् जो कुनै सम्प्रदायका मात्र होइनन्, सम्प्रदायका नेताहरू पनि आइरहेका छन्। अहिलेसम्ममा जैनका करिब 400-500 मुनि र साध्वी शिविरमा बसे। यसैगरी इसाईका करिब 600-700 पादरी र साध्वी, हिन्दूहरूका सन्यासी र बौद्धका भिक्षु आदि हरेक सम्प्रदायका मानिसहरू आउँछन्। यो सबै के भइरहेको हो? जो आइरहेका छन् उनीहरू अकस्मात आइरहेका छैनन्। शिविरमा आउनुको कुनै न कुनै कारण छ। अनेक जन्ममा साथसाथै तप्यौँ र अहिले अगाडि बढ्ने समय आयो। शिविरमा जब मानिसहरू आउँछन् ती आउने नयाँ नयाँ अनुहारमध्ये कोही चिनेका जस्ता लाग्छन्। चिनेका मात्रै होइन, कति जन्ममा साथसाथै तपस्या गरिएका पनि होलान्। सफासफी देख्छु कि दुई किसिमका मानिसहरू शिविरमा आउँछन्। एक प्रकारका यस्ता मानिस आउँछन् जसले आफ्नो जीवनमा यस्तो सत्कर्म गरेका छन् जसबाट अरूलाई शुद्ध धर्म प्राप्त भयो। आफै शुद्ध धर्म नगरे पनि यस्तो सत्कर्म गरे जसबाट अरू मानिसहरूलाई लाभ भयो। त्यो सत्कर्मको बीजले अहिले फल दियो अनि ती मानिसहरूलाई शुद्ध धर्मको बीज प्राप्त भयो। यसरी आकर्षित भएर आइरहेका छन्। यस्ता मानिसहरूको एउटा सङ्ख्या छ जसलाई शुद्ध धर्मको बीज पहिले नै प्राप्त भएको छ। त्यसैले केवल फल्न फुल्नको लागि, यो विद्यामा पाक्नको लागि आए, जसबाट आफ्नो मात्र कल्याण नगरेर सबैको कल्याणको कारण पनि बन्नेछन्। मानिसहरू धर्मको नयाँ बीज लिनका लागि आएको भए पनि जोसँग धर्मको बीज छ उनीहरू अब फल्न फुल्नका लागि आएका भए पनि यो जुन कल्याणकारी धर्मको बाटो प्राप्त भयो या जुन अमूल्य रत्न प्राप्त भयो, यसलाई खुब सम्हालेर राखौँ। खालि आफ्नो मात्र मङ्गल होइन, आफ्नै मात्र कल्याण होइन, आफ्नै मात्र स्वस्ति मुक्ति होइन, संसारका अनेक दुखीहरूको मङ्गलमा, कल्याणमा, स्वस्ति मुक्तिमा लागौँ। संसारमा यति धेरै दुखी छन्, यो कल्याणकारी धर्म, यो कल्याणकारी बाटो सबै मानिसहरूलाई प्राप्त होस्। आफ्ना आफ्ना दुःखबाट सबै बाहिर निस्किउन्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको स्वस्ति मुक्ति होस्, सबैको स्वस्ति मुक्ति होस्।
भवतु सर्व मङ्गलं भवतु सर्व मङ्गलं भवतु सर्व मङ्गलं। विश्राम करें, विश्राम करें।